पहिला त म मेयर हुन्छु भन्ने सपनै थिएन भूपेनजी, सत्य कुरा त्यही हो। पार्टीले मलाई टिकट दिन्छ भने कतै पनि सपना थिएन क्या, र त्यो चाहना पनि थिएन, कतै लबिङ पनि होइन। सुकुम्बासीहरूको समस्यालाई हल गर्नका निम्ति पहल गर्ने अठोटका साथ मैले पहिलो निर्णय गरेको छु। पहिलो निर्णय, पहिलो रजिस्टरमा मैले सुकुम्बासी समस्या हल गर्ने भनेर पहिला सम्झेँ। कहिल्यै जीवनमा व्यक्तिगत रूपमा मैले कहीँ आर्जन गरौँला, पैसा कमाउला भन्ने कल्पनासम्म गरिनँ। मैले त्यो छोराछोरी जन्मन्छन् र मैले पाल्नुपर्छ भन्नेसम्म कल्पना गरिनँ क्या। पल्लो गएर पल्लो घर गएर अलिकति छिमेकी घर गएर मकै ल्याएर भुटेर मकै खाएर हामी चाहिँ हापुर बिजौरी माध्यमिक विद्यालयमा चाहिँ अखिलको भेलामा जाने भने। त्यही समय अर्काले दिएका, लगाएका, फालेका, यो काम लाग्दैन भनेर फालेका कपडाहरू मैले धोएर लगाएको जीवन मेरा धेरै छन्। ल शङ्कर पौडेलले हार्नुभयो, ल चुनावमा अन्तर्घात गर्यो, टिकारामले कारवाही गर्नुपर्छ भनेर दाङ जिल्ला कमिटीले चाहिँ पार्टी केन्द्रीय कमिटीलाई मलाई र टोपेन्द्र बहादुर केसीलाई के अरे सिफारिस गर्यो।
सिफारिस गर्यो
म रोल्पा सङ्गठक, यहाँ श्रीमतीको हालत चाहिँ प्राणै नभेट्ने स्थिति हुन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ परिवारलाई छोडेर राजनीतिक काममा हिँडे मान्छे हो म।
पार्टी।
पार्टी अध्यक्ष हुँदा पनि सार्वजनिक बस चलेर 6 वर्ष 7 वर्ष दाङ जिल्लाको प्रमुख भएर काम गऱ्यौँ। सार्वजनिक बस चलेर मैले कसैलाई कार्यकर्तालाई मैले दबाबमा पारेर मलाई त्यहाँ लैजाऊ त्यहाँ ल्याऊ भन्ने एक रुपियाँ पनि पार्टीभित्र बस्दा एक रुपियाँ पनि लेबी उठेको पैसाबाट पारिश्रमिक नलिएको व्यक्ति म हुँ पार्टीभित्र पनि।
यस कार्यक्रमको प्रायोजक नागरिक केयर हस्पिटल प्राली।
खास गरी आज हामी राजनीतिक गफगाफ, विकास निर्माण भन्दा पनि व्यक्तिगत जीवनका विषयमा कुराकानी गर्दैछौँ। बाल्यकाल अवस्थादेखि हालसम्म जीवनको आरोह अवरोहमा के के कामहरू, के के समस्याहरू हामीले झेल्यौँ र अहिलेको सफलता कसरी प्राप्त भयो भन्ने विषयमा छलफल गर्न गइराखेका छौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिकाका मेयर टिकाराम खड्का हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ भूपेनजी।
मेयर साहब, सबैभन्दा पहिला तपाईँ राजनीतिमा लाग्ने बेला कति वर्षको हुनुहुन्थ्यो? त्यति बेला तपाईँलाई यो राजनीतिमा लाग्न कसले प्रेरित गरेको थियो?
म राजनीतिक चेतना पाउँदा 35-36 को जनआन्दोलनको भुमारी थियो। त्यो भुमारीभित्र म पनि परेँ। 35-36 को भुमारीभित्रको उमेर मलाई सोध्नुभयो भने जम्मा 13 वर्षको थियो। 13 वर्षको 5 क्लासमा पढ्ने विद्यार्थी तत्कालीन विद्यार्थी आन्दोलनसँग जोडिएर हाम्रा अगुवाहरूसँग पछि लाग्ने, उहाँहरूले बोलाएको ठाउँमा पुग्ने र उहाँहरूले आह्वान गरेको आन्दोलनमा सहभागी हुने त्यस प्रकारको चाहिँ अवस्था सिर्जना भयो। त्यसले एउटा चेतना जगायो कि राजनीति समाजमा अन्याय छ, अत्याचार छ, राज्यको दमन छ, राज्यले बोल्ने स्वतन्त्रता दिँदैन, लेख्ने स्वतन्त्रता दिँदैन, एक प्रकारको पञ्चायती एकदलीय व्यवस्था, राजाको राजशाही व्यवस्था विकास निर्माणको निम्ति बाधक छ। यहाँ अधिकांश मान्छेहरू भोका छन् तर औँलामा गन्ने मान्छेहरू सम्पन्न छन्। गरिब र धनीको बिचको खाडल निकै ठुलो चाहिँ खाडल छ। यस्तो अवस्थामा समाजको अन्याय अत्याचारका विरुद्धमा शोषित पीडित सर्वहारा श्रमिक जनताको मुक्तिका निम्ति सबैलाई सङ्गठित गरेर हामी एक ठाउँमा आयो भने हाम्रो विजय प्राप्त हुन्छ भन्ने भाषण सुन्थ्यौँ। त्यही भाषणले हामीलाई मक्ख पार्यो, म एकदम मोहित बनायो। मोहित बनाउँदै गर्दा म 2037 सालमा 37 साल चैतमा अनेरास्ववियु छैठौँको सदस्य भएँ। म यहाँबाट मुरु माविमा पढ्न गएको थिएँ। मेरो घर सन्तान सबै उतै भएको हुनाले दाङबाट बिजौरीमा पढ्दा पढ्दै बिजौरीको आन्दोलनमा लाग्दा लाग्दै अनि त्यहाँबाट फेरि मेरो घरायसी कारणले, अरू कारण भन्दा पनि बुवा अत्यन्त जीर्ण हुनुहुन्थ्यो अथवा बिरामी वृद्ध हुनुहुन्थ्यो।
भनेको दाङबाट
मेरो आमा म थाहा पाउँदिनँ, मेरो आमाको अनुहार पनि थाहा छैन। म करिब एक वर्ष आमा मलाई जन्माएको एक वर्षपछि रुखबाट खसेर बित्नुभयो।
भनेको त्यो दाङमा हो कि रोल्पामा?
अहिलेको भूगोल दाङ, तत्कालीन रोल्पा, चाँचला भन्ने ठाउँ थियो। चाँचले पौडेल भन्छ नि, त्यही चाँचला भन्ने ठाउँ थियो। त्यो रोल्पाकै भूगोलमा, म रोल्पा हुँदा रोल्पा नै तिरो तिर्ने भूगोल हो।
ए,
पछि यो सर्वे नापी, रोल्पाको सर्वे नापी चाहिँ आइसकेपछि त्यो दाङको भूगोलमा पर्छ। अहिले त्यो जग्गा यहाँ नापी नक्सा पनि भएको छैन। मतलब त्यो ठाउँ भन्ने चाँचला भन्ने ठाउँ थियो। त्यो ठाउँमा हामी रुकुमबाट मुरुबाट आइसकेपछि त्यहाँ तल औलो लाग्छ, माथि लेकमा बस्नुपर्छ, गाई पाल्ने, भैँसी पाल्ने, गाईबस्तुलाई चाहिँ पाल्न सकिन्छ भन्ने घाँस भएको ठाउँ खोज्दै जाँदाखेरि त्यो एउटा साँघुरो ठाउँमा गएर बस्नुभएको रहेछ बुवा ठुलोबाहरू। अनि आमा बितिसकेपछि बुवा यता दाङ भनौँ, अहिले म बसिरहेको गाउँमा आउनुभयो। अनि बसिरहेको गाउँमा आइसकेपछि म र दिदी थियौँ, दुई भाइना र बुवा, हामी तिनवटा परिवार थियौँ। अनि त्यो दिदीको पनि विवाह भयो, बुवा र म मात्रै भयौँ। त्यसपछि कान्छा बुवाहरूले, कान्छा बुवा शिक्षक हुनुहुन्थ्यो हर्मामा, उतै पहाडतिरै। कान्छा बुवाले घरमा केटाकेटी हेर्ने मान्छे पनि कोही भएनन्, म स्कुल गइजान्छु, आऊ न त यतै आऊ, मुरुमा पढाउला, अब फिस सिस म तिर्दिहाल्ला। के दाइ अब यस्तो अवस्थामा हुनुहुन्छ, अब दाइले केही गरेर गर्ने ठाउँ छैन, अवस्था छैन, म गरौँला भनेर कान्छा बाजेको छोरा अङ्कलले भनेपछि म त्यहाँ पुगेँ। त्यहाँ पुग्दै गर्दा म अखिलको सदस्य भएँ।
भनेको रुकुममा?
रुकुममा मावि मुरुमा अहिले मावि नै छ। त्यतै जाँदा दौलत घरती भन्ने जो कमरेड घले, विजय घले भन्ने चाहिँ उहाँ पहिलो शहीद हुनुभयो। अनि शशिराम कार्की त्यहाँको टिचर, अहिले नेपालगञ्जतिर बस्नुहुन्छ, त्यहाँको टिचर हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो, तर राजनीतिक चेतना दिने गुरु हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई चाहिँ सङ्गठित हुने खालको प्रेरणा दिनुभयो र म त्यहाँ छैठौँको त्यो विद्यालयको चाहिँ प्राकको सदस्य बने, इकाइ भन्नुहुन्थ्यो उहाँहरूले, प्राकको सदस्य बने।
त्यो लगभग कति सालमा थियो याद छ अलिअलि?
यो छ 38 साल चैतको कुरा।
ए,
यो 35-36 को आन्दोलनपछि अब यताको पढाइसढाइ अलिअलि चाहिँ डिस्टर्ब हुने भयो, पढाइसढाइ राम्रो भएन। अनि यता कतै जुलुस नारा लाएर बिग्रिएला छोरो भनेर कान्छो बुवाले माथि बचाउँदा लगेको त भने त्यहाँ लगिसकेपछि त्यहाँ पनि राजनीति हो, छोयो छोयो र म सङ्गठित भएँ।
ए,
त्यसपछि केही समयपछि बुवा बित्नुभयो। म त्यहीँ छु, त्यति बेला हुलाक थिएन, फोन थिएन, अब मान्छेले चिठी बोकेर लगिदिनु पर्थ्यो। बुवा बितेको 11औँ दिनमा मैले खबर पाएँ। यहाँ आउँदाखेरि चाहिँ मेरो ठुलो बाको छोरो दाइ किरिया बस्नुभएको थियो, म यतै बसेँ। त्यसपछि त म रुकुम जाने भएन। फेरि पुनः भक्तिराम ग्यावली र शम्भु पोखरेल जो बिजौरी माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्थ्यो, उहाँहरूलाई अभिभावक गराएर फेरि म पुनः बिजौरीमै पढ्न आएँ 8 कक्षामा।
भनेको तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेला बुवा बित्नुभयो?
बुवा बित्दा त्यो 13 वर्षको, 13-14 वर्ष, 14 वर्ष, 13 क्रस 14मा लाग्दै थिएँ, 14 वर्षको थिएँ।
ए, भनेको 14 वर्ष पुग्ने बेला बुवा आमा सबै गुमाउनु भयो,
आमा त पहिल्यै गुम्नुभयो, म 1 वर्ष हुँदै बित्नुभयो भनेपछि त बुवा अभिभावक हुनुहुन्थ्यो, बुवा पनि बित्नुभयो।
एक वर्ष हुने बेला।
अब बुवा बितिसकेपछि बुवाले पछि कान्छी आमा ल्याउनु भएको थियो। अनि कान्छी आमालाई स्याहार्नका निम्ति पनि म रुकुमबाट आउनु पऱ्यो फेरि। अब बुवा बितेपछि त कान्छी आमा एक्लै हुनुहुन्छ, अब बुवा आफैले केही गर्न सक्ने अवस्थामा हुन्न थियो। त्यो देखेरै कान्छो बुवाले चाहिँ रुकुममा गएर चाहिँ मुरुमा नाम लेखाइदिनु भयो। पछि यहाँ आइसकेपछि मेरा त अभिभावक हुने भएनन् कोही, आफ्नै गुरुले भक्तिराम गुरु र शम्भु सर दुईटाको संयोजनमा फेरि 8 कक्षामा पुनः पढ्न आइयो।
ए,
8 कक्षा पढ्न गएको मान्छे फर्केर आएर फेरि पुनः 8 कक्षामा पढ्न आइयो। एक वर्ष ग्याप भयो। 8 कक्षामा पढ्न आइसकेपछि पुनः फेरि मुभमेन्टमा त लाग्नै पर्यो, लागेको चिज छ। यहाँ हामीलाई अखिल छैटौँ र अखिल पाँचौँ भन्ने नै देखिँदैन छ। यहाँ आइसकेपछि अखिलमा लागियो, तर पाँचौँ रहेछ त्यो।
होइन, पाँचौँ रहेछ। अनि हामी गाउँघरमा जहाँ बसेका छौँ त्यहाँ कमरेड नेत्रलाल अभागी आएर बस्ने एउटा सेल्टरको रूपमा त्यो गाउँलाई पनि उहाँले चाहिँ प्रयोग गर्नुभएको रहेछ। बनकट्टा, अकासी, यस्तो यो तलतिर उत्तरतिर दक्षिणतिरको चाहिँ भूमिगत नेताहरूले चाहिँ आश्रय लिने, त्यहाँको जनताले भूमिगत नेताहरूलाई सुरक्षा दिने खालको चाहिँ एउटा कार्यक्रम अथवा त्यो खालको गतिविधि निरन्तर चलिरहेकै अवस्था रहेछ। म जब अखिलमा फेरि जोडिएँ, म सहसचिव भएँ 39 सालमा। 39 सालमा सहसचिव मेनका अध्यक्ष, मेनका पोखरेल अध्यक्ष, सचिव शिवकुमार आचार्य, म सहसचिव भएँ। अनि यसरी नै हामीले के गर्यौँ भने अखिलमा राखेर चाहिँ त्यो लामो समयदेखि लक्ष्मण ग्याउलीपछि दाङको अनुराग शिव अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन नेतृत्वविहीन थियो। त्योभन्दा पहिले माधव अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नैतिक कारबाही गर्यो सङ्गठनले। अलिअलि कतै चाहिँ उहाँले नैतिक आचरण विपरीत गर्नुभयो, सङ्गठनको भावना विपरीत गर्नुभयो भन्ने आरोप लाग्यो र उहाँलाई गयो। त्यो भ्याकुम थियो, नेतृत्व नै थिएन। पार्टीले नै सामान्य अखिलका प्रकाशनहरू बोकेर लगेर चाहिँ स्कुलका टिचरलाई दिएर चाहिँ विद्यार्थीहरूको सङ्गठन जगाउने काममा लाग्ने स्थिति थियो तत्कालीन मालेको। त्यति बेला हाम्रो मेघबहादुर विशी भूमिगत 12 वर्ष भूमिगत बस्नुभयो र यो फिल्डमै हुनुहुन्थ्यो, हामी त्यति बेला फिल्डमै हुनुहुन्थ्यो। अनि म त्यहाँ लागिसकेपछि मेघबहादुरजी आउनुभयो, कमरेड तपाईँलाई कसले चाहिँ पढाउँछ र, तपाईँको त समस्या छ, पढ्न चाहनुहुन्छ, अहिले तपाईँ फुपूको आश्रयमा बस्नु भएको छ, तपाईँको आमा उहिले बितेको, कान्छी आमा पनि बितिसक्नु के अरे अब यस्तो हुनुहुन्छ अवस्था, मतलब केही गर्न सक्ने अवस्था हुनुहुन्न, तपाईँ अहिले फुपूको आश्रयमा हुनुहुन्छ, अब आमा हुन्जेल त आमाको स्याहार त गर्नै पर्यो। मैले चाहिँ तपाईँलाई बनकट्टामा एक ठाउँ बस्ने, त्यहाँ काम गर्ने, साँझ बिहान काम गरिदिने, त्यहाँबाट विद्यालय आएर पढ्ने, अनि यो अनुरागको कामकाजलाई पनि अटुट राख्ने सोच्या छु, के होला भन्नुभयो। अनि मैले त्यो त सम्भव छैन कमरेड, किनभने मेरो आमा हुनुहुन्छ, मैले आमालाई पाल्नुपर्छ, आमा पालिने अवस्थामा हुनुहुन्न आफै, मैले पाल्नुपर्छ, मैले स्कुल छोडेर भए पनि आमालाई पाल्नुपर्छ। अब मैले तपाईँले अर्का घरमा लगेर राखिदिनु भयो भने अनि यो आमाको अवस्था के हुन्छ, आमाले के गरेर खानुहुन्छ? म त कम्तीमा 14-15 वर्षको अवस्था आइसकेँ, आज म 16औँ वर्षमा प्रवेश गर्दैछु भने 16औँ वर्षमा प्रवेश गर्ने मान्छेले त केही गरेर दुःख गरेर म हलो कुटो कोदालो गरेर लेबर गरेर पाल्न सकिन्छ नि, म पाल्छु।
त्यति बेला तपाईँले त्यो कुरा बोल्नुभयो।
त्यो कुरा चाहिँ कमरेड कौशिक भन्थ्यौँ हामीले मेघबहादुर विशीलाई। त्यही बेलामा चाहिँ मैले भनेँ र भागवत विश्वासी त्यति बेला अखिलको नेता हुनुहुन्थ्यो। अनि ठिक भन्नुभयो कमरेडले, उहाँले केही गरेर खानुहुन्छ नि, किन कमाइया लगाउनु, कमैया बस्नु पऱ्यो, अर्थात् अर्का घरमा चाहिँ बसेर पढ्नु पऱ्यो। ठिक छ, पढ्ने वातावरण त हामी पैसा उठाउँछौँ, चन्दा उठाउँछौँ, अखिल छ, अखिलको कमिटीमा बस्नु भएको छ, सिङ्गो कमिटीले उठाउँछ नि त, चामल उठाउँछ, जे उठाउनु पर्छ उहाँका निम्ति पढ्ने वातावरण हामी बनाइदिन्छौँ। हामी अहिले बनकट्टामा गएर फल्नुको घरमा गएर उहाँले चाहिँ साँझ बिहान भाँडा माझेर वा काम गरेर अनि विद्यालय जाने खालको अवस्था चाहिँ कसरी पढ्न सक्नुहोला? लेबर त बन्नुहोला, कमैया त बन्नुहोला, त्यहाँ कामदार त बन्नुहोला, तर उहाँको पढाइ लेखाइ त हुन्न नि। अनि त्यो कुरालाई अखिलले स्वीकार गर्दैन, हुँदैन भन्नुभयो भागवत विश्वासीले। अनि भागवत विश्वासीले भने मेरो पनि आत्मबल बढ्यो, ठिक हो कमरेड, यो म जाँदैन कमरेड भनेर उहाँको प्रस्तावलाई मैले अस्वीकार गरेँ। त्यसपछि त्यो बिचमा केही घरका जटिलताहरू थिए, त्यो जटिलता भनेको बुवा बित्नुभयो, दिदीको विवाह भयो, बुवा बित्नुभयो, त्यसको ऋण दाम केही थियो। अनि ऋण दामको निम्ति मैले काम त गर्नै पर्थ्यो, फेरि पनि गर्नै पर्थ्यो। अनि ट्याक्कै एक वर्ष चाहिँ म कालाबार हिँडेँ, दिल्ली गएँ, दिल्लीबाट केदारनाथ गएँ, होइन, केदारनाथ गौरीकुण्ड गएर लेबर काम गरियो त्यहाँ।
ए
श्रमिकले जे काम गर्छ त्यही लेबर काम गरियो। अनि त्यहाँ माथितिर धेरै चिसो भयो भने फेरि दिल्लीमा आइयो।
त्यति बेला कति पैसा कमाउनु भयो?
त्यो दिनमा 25 रुपियाँ दिन्थे।
ए
त्यो 25 पनि हाई रेट हो, त्यो एकदम बुढापाकाले पाउने रेटै पाएको मैले। त्यो त्यसमा सामान बच्चा बच्ची भनेर सामान गरेन ठेकदारले, राम्रो काम गर्छ फुर्तिलो छ केटा भन्थे, 3-4 जना मान्छे लगाएर ढुङ्गा बोकाइदिन्थे, कन्नामा हालेर लगेर फालिहाल्थेँ मैले। अनि त्यसो अनि हाँसी हाँसी रमाई रमाई काम गर्ने भए हुनाले चाहिँ ल यसलाई 25 दिने, तिमीहरू पनि 2500, यसको पनि 2500 भन्थ्यो ठेकदारले, मतलब त्यसरी दिन्थ्यो।
ए
तल आउँदाखेरि पनि करिब करिब त्यति बेलाको बेला 400 रुपियाँ चाहिँ तलब भनेको धेरै ठुलो हो। अब दिल्लीमा आउँदा काम गर्दाखेरि पनि त्यहाँ होटल व्यवसायहरूमा काम गर्दाखेरि उनीहरू चाहिँ 250 300 दिन्थे। त्यही 250 300मा चाहिँ काम गर्थ्यौँ। राम्रो मिस्त्रीले चाहिँ के 400 पाउँथ्यो, हामीले त्यति बेला 250 300 पाउँथ्यौँ। त्यो पनि धेरै हो जस्तो लाग्थ्यो। यसरी नै हामीले म दिल्लीमा बसेर एक वर्ष बसेर माथि भनौँ न कालापाडदेखि सहरसम्म आएर चाहिँ के अरे काम गर्दाखेरि मेरो जिम्मामा भएको 15,000, त्यति त थिएन फेरि 15,000, त्यति बेला 15,000 जग्गा के अरे पैसो भयो भने 4-5 कट्ठा जग्गा आउँथ्यो, 5 कट्ठा जग्गा आउँथ्यो।
ए
त्यो 5 कट्ठा जग्गा आउने ऋण थियो मसँग। अनि त्यो ऋण त तिर्नु पऱ्यो, कसले तिर्छ? अब मेरो सन्तानमा एक्लो छोरो हो, मेरो दाइ पनि छैन अगाडि, मेरो पछाडि भाइ पनि छैन, होइन? अब मेरो दिदीले अर्का घर गएको दिदीले पैसा तिर्नुहुन्छ भन्ने त मैले कल्पना गर्नु भएन, मेरो फुपूले तिर्दिनु होला भनेर कल्पना गर्नु भएन। फुपूहरू अलिकति आर्थिक रूपमा राम्रै हुनुहुन्थ्यो, दिदी सामान्य हुनुहुन्थ्यो, आफ्नो घर चलाउने खालकै हुनुहुन्थ्यो, तर मलाई सपोर्ट गर्ने अवस्था हुनुहुन्न थियो। अनि त्यति बेला म फेरि कालापार गएँ। त्यो बिचमा म आफू घरबाट हराएँ, सङ्गठनबाट हराएँ।
त्यस बेला आमा कहाँ हुनुहुन्थ्यो जब तपाईँ इन्डिया जाने आउने गर्न थाल्नुभयो?
आमा त्यहीँ बस्नुभयो, कान्छी आमा म जहाँ बसिरहेको थिएँ त्यहीँ बस्नुभयो।
तपाईँ कहाँ बस्नु भएको थियो?
म अहिले जहाँ बसेको छु त्यही घरमा, घर अर्कै थियो, जस त्यहीँ बसेको थिएँ त्यहीँनिरै।
ए
अब तपाईँ दक्षिणतिर चाहिँ पूर्व पश्चिमको चाहिँ अहिले भान्से घर देख्नु भएको छ, त्यही घर हो।
त्यो ठाउँको नाम के अरे, घर भएको ठाउँको नाम?
त्यो अक्कासी, त्यसलाई अक्कासी भन्छन्, बिजौरी गाविस वार्ड नम्बर 3 भन्ने थियो त्यति बेला, अहिले 18 छ होइन।
हजुर। त्यसपछि तपाईँ फेरि दोस्रो पटक इन्डिया जानुभयो?
त्यसै म फेरि बिजौरी पढ्दा पढ्दै म इन्डिया गएँ, सल्लाहले नै, घर परिवारको सल्लाहले गएँ। मेरो त्यहाँ 2 वर्ष ग्याप भयो, यता 1 वर्ष ग्याप भयो, त्यता 2 वर्ष ग्याप भयो। त्यो 2 वर्षमा ऋण चुक्ता गरेर पुनः आएर म फेरि टिकाराम श्रीवास्तव भन्ने अहिले पनि जीवित हुनुहुन्छ सर, मलाई बेलामा कहाँ चाहिँ टिकाराम काँचस भन्नुहुन्छ, आउनुहुन्छ, मेयर भएपछि खुसी हुनुभएको छ, सबभन्दा बढ्ता उहीँ खुसी हुनुभएको छ।
ए ए
अनि उहाँले गएर नाम लेखाइदिनु भयो फेरि बिजौरीमा, फेरि त्यही 8 कक्षामा फेरि त्यही 8 कक्षा गएर नाम लेखाइयो। अनि त्यसरी चाहिँ त्यहाँबाट सुरु भयो। अनि अखिलको जिम्मेवारी फेरि जोडेँ, अखिलको जिम्मेवारी जोडेपछि अखिलको जिम्मेवारी जोड्दै गर्दाखेरि 9 कक्षामा पढ्दै गर्दाखेरि म अरेस्ट भएँ।
ए पक्राउ पर्नुभयो।
म अरेस्ट भएँ, अरेस्ट भएर जेल बसेँ। सार्वजनिक सुरक्षा ऐन अन्तर्गत चाहिँ जेल हाल्यो, जेल बसेँ गोराईमा। म त्यति बेला मेनका पोखरेल, लक्ष्मी ग्यावली, यो 3जना अखिलको नेतृत्व पक्राउनु भयो। पछि म पछि शिवकुमार आचार्य पनि केही समय पक्राउनु भयो, भागवत विश्वासी पक्राउनु भयो म पछि। यो ठुलो नेतृत्व चाहिँ अखिलको चाहिँ त्यति बेला गिरफ्तारी गर्यो। समयका हिसाबले त्यो 44 साल भइसकेको थियो होइन, 44 सालको हाराहारी भइसकेको थियो। अखिलको नेतृत्वमा बस्दै गर्दाखेरि उहाँहरूले चाहिँ मतलब प्रशासनले पक्ड्यो।
कति वर्ष बस्नुभयो जेलमा?
वर्षभन्दा महिना, करिब 8 महिना बस्यो।
महिना बस्नु। अब तपाईँ एक त बाल्यकालमा बुवा आमा गुमाउनु भयो, बुवा आमाको माया कस्तो हुन्छ, विशेष गरी अझ आमाको माया कस्तो हुन्छ त्यसको अनुभूति तपाईँले गर्नै पाउनु भएन। त्योसँगै आफूसँग खाना लाउन साँझ बिहान के गर्यो त्यो अवस्था छ। इन्डिया जाने आउने पनि गर्नुभयो, चरम सङ्घर्ष दुःखका दिनहरू बितिराखेका थिए। तपाईँ फेरि जेल पर्दाखेरि तपाईँ के सोच्नुहुन्थ्यो मनमा कि म मेरो जीवन किन यस्तो भयो होला भने कहिले सोच्नु सोच्नु भएन
अनि मैले त खुसी व्यक्त गर्थेँ जेलमा। किन भन्नुहुन्छ भने घरमा काम गरिदिने मान्छे छैन, आमाले दुःख पाइरहनु भएको छ, अर्का घरमा बसेर आमा चाहिँ के अरे पालिने अवस्था सुरु भयो। म घरमा मतलब नहुँदाखेरि, काम नगर्दाखेरि मलाई त खानिदिन्थ्यो उसले होइन। उति बेला चाहिँ कसरी सिधा दिन्थ्यो, तिल्की चामल र 2 रुपियाँ दाम दिन्थ्यो। हामीले तिल्की चामल ल्याउँदैन थियौँ, 2 रुपियाँ दामको सट्टामा 3 रुपियाँ दाम लिन्थ्यौँ। त्यही पैसोबाट चाहिँ हाम्रो आफ्नो खर्च पर्च पनि चल्ने, अनि त्यसबाट 2-4 पैसो भए पनि जम्मा गर्न सकिने। अनि त्यही मेनकाले पढाउन सुरु गर्नुभयो फेरि जेलभित्रै पढाउन सुरु, किताब कापी ल्याएर सारा मेनकाले चाहिँ पढाउन सुरु गर्नुभयो।
जेलभित्रै?
जेलबाटै पढाएर चाहिँ अब मैले एसएलसी यहीँ गराउँछु मेरो भाइलाई भन्नुभयो। उहाँले वास्तवमा मेरो आमा बुवा पछिको अभिभावक भूमिका कमरेड मेनकाले चाहिँ निर्वाह गर्नुभयो।
ए
त्यसैले पनि सम्बन्धको हिसाबले चाहिँ पारिवारिक सम्बन्ध जस्तै हो क्या शङ्कर पोखरेलको परिवारको सम्बन्ध। बेलामा कहाँ राजनीतिमा अलि तलमाथि हुन्छ एउटा कुरा हो, तर सम्बन्धको हिसाबले अभिभावकीय भूमिका त्यसपछि चाहिँ मेनका पोखरेलले नै गर्नुभयो। अनि हामी बस्दासम्म त्यहाँ बसियो, मैले फार्म पनि भरेको थिएँ। पछि हामी बिचैमै छुट्ने भयो, अब जेलमा गएर पर्फर्म गर्नु त भएन, परीक्षा दिनु त भएन। अनि त्यो परीक्षा दिने सबै स्कुलसँग कुरा भएको थियो। पछि म आइसकेपछि पार्टीले तपाईँ भूमिगत बस्नुहोस् र पढ्नुहोस्, पढ्ने काम परीक्षा पनि दिनु पऱ्यो, त्यसको हामी मिलाउँछौँ सबै व्यवस्था, भूमिगत बस्नुहोस् भनेपछि अनि 10 कक्षा चाहिँ के अरे को परीक्षा जान बनारस के अरे यो गोरखपुर जानु पऱ्यो। यहाँ त वातावरण छैन, 10 कक्षाको परीक्षा दिनु पऱ्यो। अब वातावरण नभएपछि चाहिँ यहाँ कसरी दिने? त्यसै युवराज ग्याउली त्यति बेला पार्टीको यहाँ कमरेड नवीन भनेर चिनिनुहुन्थ्यो, पार्टीको दाङ जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो, राप्तीको काम पनि हेर्नुहुन्थ्यो, खास गरी दाङ केन्द्रीय चाहिँ उहाँको भूगोल थियो।
ए
उहाँ आउनुभयो, उहाँले चाहिँ अब तेरो पढाइ लेखाइ सारा सब जे जे गरिदिने म आफै गर्छु, पढ्न पनि छोड्नु हुँदैन, जिम्मेवारीबाट पनि तलमाथि गर्नु हुँदैन, यो एउटा महत्त्वपूर्ण अभिभारा हो। उता आमा कसरी पालिने भन्ने कुरा छ, कहिले कहीँ कहीँ बसेर खानुहुन्छ, कहिले कहीँ बसेर खानुहुन्छ, कान्छी आमाले कहीँ कहीँ बसेर खानुहुन्छ होइन, छोरो हरायो कहाँ गयो के भयो भन्ने चिन्ता आमासँग एउटा छ। अर्को आमाको पनि दैनिकी कसरी चल्ने भन्ने सङ्कट छ, त्यो अवस्था आमासँग छ। म यता चाहिँ पार्टीले काम, पार्टीको भूमिगत काम पनि गर्ने होइन। त्यति बेला म उमेरले 16 वर्ष 17 वर्षमा क्रस गर्दै थिएँ हेर्नुहोस् है।
ए
अनि पार्टीको काम पनि गर्ने अनि पढ्ने पनि भन्नुभयो, किताब सिताब बोकाइदिनु भयो चाहिँ, अब 10 कक्षाको त्यो चाहिँ किताब बोकाइदिनु भयो। एसएलसी गरेर एसएलसी गर्न गएका साथीहरूका किताब बोकेँ मैले चाहिँ, साथीहरूका किताब बोकेँ। त्यसपछि अब विषय संस्कृत विषय थियो, गोरखपुर गएर चाहिँ परीक्षा दिने भयो, परीक्षा दियो, पास गरिदियो गोरखपुरले, गोरखपुरले।
ए
अनि त्यसपछि म त कलेज पढ्ने भन्ने खालको कुरामा चाहिँ अब भरतपुर क्याम्पसमा नाम लेखाउने भन्ने कुरै थियो। त्यही बेलामा जनआन्दोलनको उभार आयो। अब त्यो बेलामा नेताहरूले के भन्नुभयो भने होइन अब पढेर पनि के हुन्छ र कमरेड, यस्तै हो, पढेले के नै पाउने हो र, अब तपाईँ चाहिँ राजनीतिक रूपमा लागिसकेपछि फर्कने ठाउँ छैन, न तपाईँको घर छ, न बास छ, न केही छ, न फर्केर तपाईँले केही गर्न सक्ने अवस्था छ। अब राजनीतिक काममा लागिसकेपछि राजनीतिक काममा लाग्ने, सङ्गठकको भूमिका निर्वाह गर्ने, पार्टीले जहाँ खटाउँछ त्यही हो तपाईँको सम्पत्ति। तपाईँको व्यक्तिगत जीवन भनेको पार्टीको अहिलेको जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई निर्वाह गर्ने काममा चाहिँ तपाईँ लाग्नुहोस्। अब कलेज सलेज आदि इत्यादि भोलि तपाईँलाई पक्र्छ, मेनकालाई पक्रिरहेछ, लक्ष्मणलाई त्यो त 6 वर्ष चाहिँ पक्ड्यो, अनि नेताहरू पक्रेको पक्रै छन्। अनि तपाईँलाई त सबैले चिन्ने भइसक्यो दाङमा, अब त नेता भइसक्नुभयो तपाईँ, कहाँबाट तपाईँ क्याम्पस गएर पढ्न सक्नुहुन्छ? अब खुला अवस्थामा पढ्न तपाईँलाई परीक्षा गर्ने व्यवस्था मिलाउँला, ठिक छ, परीक्षाको निम्ति फर्म भर्नुहुन्छ तपाईँले, मेनकाहरूले गएर फर्म भरिदिन्छन्, शिव कुमार मेनकाहरू गएर, अनि परीक्षाको व्यवस्था म मिलाउँला भनेर युवराजले भने चाहिँ हुन्छ त भन्ने, फेरि पार्टीले जे भन्यो त्यो मान्नुपर्ने, जे भन्छ पार्टीले मान्नुपर्ने होइन। त्यति बेलाका चाहिँ मैले एउटा उदाहरण अर्को प्रसङ्गमा कुरा गरेँ। तत्कालीन रूपमा पार्टीको सदस्य भएको मान्छेले घर छोड्नै पर्थ्यो, छोड्नै पर्थ्यो।
उति बेला
पार्टी सदस्य बन्ने घर बस्न पाइन्न थियो, त्यो भूमिगतै हुनुपर्थ्यो, कुनै न कुनै भूगोलमा जानु पर्थ्यो। त्यही भूगोलमा जाने भएको हुनाले चाहिँ 12-13 जना भूमिगत कार्यकर्ता हुनुहुन्थ्यो। पार्टीका जति पनि मान्छे छन् नि तिनी पार्टी सदस्य सबै भूमिगत हुने, 12-13 जना भूमिगत हुनुहुन्थ्यो होइन। तपाईँहरू सुन्नुहुन्छ, शोभाराम बस्नेतको नाम सुन्नुहुन्छ, नेत्रलाल पौडेल अभाईको नाम सुन्नुहुन्छ, तपाईँ चाहिँ यो गिरिराज केसीको नाम सुन्नुहुन्छ, अनि यो के ओली हाम्रो के अरे होइन छविलाल ओलीको नाम सुन्नुहुन्छ होइन।
हजुर, छेबलाल ओली
त्यस्तै गरेर धनराज ओलीको नाम सुन्नुहुन्छ। हाम्रो पुराना अगुवा पार्टीमा भूमिगत भएर लुकेर बसेका साथीहरू हुन् कि यिनीहरू होइन। धनवीर धनबहादुर भन्ने नाम सुन्नुहुन्छ। यी एउटा फौज चाहिँ पार्टीमा एकदम गतिका साथ चाहिँ क्रान्ति गर्ने, किसान आन्दोलन गर्ने, आगो बाल्नुपर्छ भन्ने अठोटको साथमा लागेको एउटा अगुवाहरूको एउटा पङ्क्ति थियो। त्यो नेतृत्वको त्यो पङ्क्ति थियो, त्यसले चाहिँ हामी जस्ता मान्छेलाई त घर बस्नै मन पर्दैन थियो। उहाँहरूले कुरा उठाउनु पनि आगो बाल्न मन लाग्थ्यो, ठिक हो, ठोक्नुपर्छ, हान्नुपर्छ भन्ने हो।
ए
ठिक। यो वास्तवमा समाज परिवर्तन गर्दाखेरि वर्ग दुश्मनलाई चिन्हित गर्ने र वर्ग दुश्मनका विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हाम्रो निम्ति ठुलो खेतीपाती मानिन्थ्यो, ठुलो ठुलो।
उति बेला जनताको साथ सहयोग कतिको पाउनुहुन्थ्यो, कतिको माया गर्नुहुन्थ्यो जनताहरूले?
यदि जनताले साथ सहयोग नगरेको भए कोही कार्यकर्ता जोगिन्न थियो, सबै जेल पर्थे, जोगिए।
ए
म अहिले एउटा उदाहरण दिन्छु। चूर्णबहादुर नेपाली भन्ने हुनुहुन्छ, यहीँ बजार कता बस्नुहुन्छ। म यो तुलसीपुरदेखि पश्चिमतिर सङ्गठकका रूपमा भूमिगत रूपमा पार्टी काम गरेँ। 44 पछि लगभग 45को बेला यहाँको सङ्गठकको रूपमा काम गरेँ। त्यो दसैँ आयो, माघी आयो, सङ्क्रान्ति आयो भने मासु त्यो सुकुटी राखिदिनु भएको हुन्थ्यो कि राखेर त्यो उहाँको परिवार यस्तो माया गर्ने कार्यकर्तालाई, पार्टीका कार्यकर्तालाई, नेतालाई यस्तो माया गर्ने, आफूले अर्का घर बसेर काम गर्ने, दिनभरि उसको चाहिँ मजदुरी गरेर साँझ चामल ल्याएर खाने, तर पार्टीका नेता कार्यकर्ता चाहिँ गयो भने चाहिँ उसलाई लुकाएर मिठो आफ्ना छोराछोरीलाई खान नदिएर चाहिँ सुकुटी राख्दैन।
तपाईँलाई
हेर्नुहोस् कति माया गर्थ्यो। यस्तो अधिकांश सेल्टरमा चौधरी बस्तीमा गयो त्यत्तिकै माया गरेन, लौ कमरेड त हामीले त तपाईँलाई चाहिँ के अरे माघीको भाग राखिदिएका छौँ, यो त हजुरलाईका निम्ति हो। अब कहिले आउँछ भने त थाहा छैन, कुनै ठेगान त छैन, जाने पनि ऊ लुकेर जाने हो, जाने पनि अकस्मात जाने हो, म आउँछु भन्ने पनि कसैसँग हुन्न, भन्यो भने खुल्छ। त्यस्तो चाहिँ भूमिगत हिँड्ने जो पनि नेताहरू हुनुभयो हाम्रो अगुवाहरू, उहाँहरूलाई आफ्ना परिवारको भन्दा मिठो खुवाउनु भयो जनताले, होइन? घिउ राखेर, उहिले त चाहिँ भान्सामा बस्न पाइँदैन, घिउ राखेर भात खानु पर्थ्यो, नै पनि भान्सा बस्न पाइन्न थियो, उति बेलाको चलन थियो। त्यस्तो बेलामा पनि घिउ राखेर एकदम तिल्की चामलमा चाहिँ गौरिया चामलमा घिउ राखेर पकाएर मङमङ बसाउने भात खान दिन्थ्यो जनताले, है। अब मध्यमवर्गीय मान्छेहरूले पनि त्यही खालको दिन्थे, आटो ढिँडो खुवाउनेहरूले पनि त्यही दिन्थे। जसले आटो ढिँडो खानुहुन्छ, काम गरेर मजदुरले खानुहुन्छ, मायासँग खाना दिनुहुन्थ्यो। जसले मध्यमवर्गीय मान्छेहरू आफूले पनि खानुहुन्छ, अरूलाई पनि काम दिनुहुन्छ, उहाँहरूले पनि हामी जस्ता चाहिँ कार्यकर्ता गयौँ भने बरु खुसीका साथमा चाहिँ हामीलाई माया गर्नुहुन्थ्यो। राममणि अहिले पनि हाम्रो बिच आउँछ, राममणि नेपाली, त्यो अहिले घर भत्काएर साइजमा सानो तल बनाउनु भएको छ, 2-3 तलाको घर थियो, लगभग 18-19वटा कोठा थिए। त्यो कोठामा को आयो को गयो थाहा नहुने कोठा थियो, डर लाग्ने कोठा थियो, भमेका निवासमा राममणि नेपाली, जो तपाईँहरूले 43 सालको जिल्ला पञ्चायतको निर्वाचनमा चाहिँ उपसभापति भएर निर्वाचित हुनुभयो दाङबाट, 44 सालतिरकै हो त्यो, 43मा पञ्चायतको निर्वाचन भयो, 44तिर उहाँ चाहिँ जिल्ला पञ्चायतको उपसभापति हुनुभयो।
भूमिका निवासी
खिमबहादुर शाह र उहाँहरूको बिचमा चाहिँ एक हिसाबले खिमबहादुर शाहलाई पार्टीले त्यति बेला यो राष्ट्रिय पुँजीपति हुन्, यिनलाई संरक्षण गर्नुपर्छ, उनीहरूले देशमा धेरै रोजगार सिर्जना गरेका छन्, धेरै मजदुरले काम गरिरहेका छन्, उनीहरू हाम्रा वर्गमित्र हुन्, वर्ग दुश्मन होइनन्, यिनीहरूसँग चाहिँ नजिक बस्नुपर्छ भन्ने धारणा थियो। त्यति बेला खिमबहादुर शाहहरू जस्ता व्यावसायिकहरूसँग चाहिँ पार्टीको सम्बन्ध भनेको एउटा मित्रतापूर्ण राष्ट्रवादी चाहिँ सम्बन्धको रूपमा लिइन्थ्यो। अनि त्यति बेला चाहिँ राममणि पाण्डे उपसभापति, खिमबहादुर शाह सभापति उठ्ने र यज्ञबहादुर ग्रुप भन्ने चाहिँ अर्को थियो, फेरि परशुनारायण चौधरी यज्ञबहादुर ग्रुप भन्ने फेरि अर्कै छुट्टै ग्रुप थियो, पञ्चायतका दुईवटा ग्रुप थिए। त्यो त्यसका विरुद्धमा शेरबहादुर थापाहरूसँग चुनाव लडेर अनि चुनाव चाहिँ खिमबहादुर शाहले जित्नुभयो।
ए
त्यो प्रगतिशील पक्ष मानिन्थ्यो, त्यो पक्ष चाहिँ प्रगतिशील पक्ष मानिन्थ्यो, जनपक्षीय उम्मेदवार मानिन्थ्यो। त्यो जनपक्षीय उम्मेदवारमा चाहिँ राममणिले चुनाव जित्नुभयो। मेघालय काण्डमा चाहिँ उहाँले जुलुस नारा लाउन अगुवाई गर्नुभयो, त्यही कारणले उहाँलाई चाहिँ सल्यान जेलमा लगेर राख्यो र उहाँ जनआन्दोलन घोषणा नहुँदासम्म जेलमा हुनुहुन्थ्यो। धेरै पटक उहाँलाई चाहिँ जेलबाट छुटाउनका निम्ति मान्छेहरूले धेरै कुरा गरे, तर उहाँले अडानका साथमा बस्नुभयो। गिरिराज केसी, बेलबहादुर नेपाली, यही डिल्ली रावत होइन, डिल्ली रावत, अनि त्यसपछि राममणि नेपाली, अब यिनीहरू चाहिँ के भने दाङ जिल्लाको आन्दोलनका सन्दर्भमा अगुवा, राजनीतिक परिवर्तन गर्ने अगुवाको रूपमा देखिने भएको हुनाले पञ्चायतले जुनसुकै बेला पनि समातेर चिनिएका मान्छेहरूलाई जेल हालेको हालै गर्थ्यो।
ए
त्यति बेलामा त्यो घरमा हामी चाहिँ जाने, भाउजू एक्लै हुनुहुन्थ्यो, छोराहरू पढ्न कलेजतिर पढ्न जाने बेला भइसकेको थियो, दुईवटा छोराहरू, छोरीको पनि आफ्नो व्यवस्थापन भइसकेको थियो। अनि त्यहाँ जस्तो यज्ञराज बास्तोला, छविलाल ओली, म टिकाराम खड्का लगायतका मान्छेहरू जान्थ्यौँ। त्यहाँ गएर हामी बस्यौँ भने भाउजूले आफ्नै छोरा भतिजा आए जस्तो माया गर्नुहुन्थ्यो, यति धेरै माया गर्ने।
कि हामी आउँदाखेरि त्यो कसैले ल्याएर छोड्याएर छ भने एउटा सर्ट, बाबु यो सर्ट लाउनुहोस् त बाबु, तपाईँको पुरानो भइसकेछ, यो सर्ट चाहिँ लाउनु पऱ्यो बाबु, मैले ल्याइदिएको थिएँ, दिन पाएको थिएन, बजार गएको थिएँ, ल्याइदिएको थिएँ, लाउनुहोस्। चाहे उहाँले पुरानो किन नल्याउनु होला कि, तर हामीले मायाका साथमा ग्रहण गर्थ्यौँ। जनताले दिएको चिज ग्रहण गर्नुपर्छ, मायालाई ग्रहण गर्नुपर्छ भन्थ्यौँ, ग्रहण गर्थ्यौँ। त्यसपछि गएर तपाईँको त्यो दामोदर अधिकारी के रेग्मी, दामोदर रेग्मी भन्ने तपाईँले नाम सुन्नुभयो होला, देख्नुभयो कि देख्नु भएन। उहाँ रनियापुरमा बस्ने मान्छे, पवन नगरमा चाहिँ पढाउनुहुन्थ्यो। पञ्चायतले उहाँलाई लकटेको लकटै गर्थ्यो, जिन्दगीभरि उहाँ अस्थायी टिचर हुनुभयो। अनि हंसपुर जानुभयो, हंसपुरमा पनि सङ्गठन गर्नुभयो, घनश्यामजीहरू, मेघराजजीहरू त्यहाँ उहाँ हंसपुरमा गएर पढ्ने वातावरण उहाँले नै मिलाउनु भएको थियो त्यति बेला। यहाँ पढ्न नपाउने अवस्थासम्म सिर्जना भइसकेपछि मेघराज त्यति बेला के अरे हाम्रो दामोदर रेग्मी पछि रोल्पा जानुभयो, सल्यान जानुभयो, जाजरकोट जानुभयो, रुकुम जानुभयो। अब एक ठाउँमा बस्न दिन्न, अब वारेन्ट गरे गरे हेर्छ, अनि भागेर गयो, उतै मास्टर भयो, 6 महिना उहाँ पढ्न पाइन्छ, फेरि त्यहाँ एक्सपोज हुन्छ, फेरि अर्को ठाउँमा गयो, अर्को ठाउँ, यस्तै गरी गरी उहाँहरू अर्धभूमिगतको हिसाबले काम गर्नुभयो दामोदर रेग्मी है। यति धेरै ठुलो चाहिँ के अरे योगदान गरेको मान्छे हुनुहुन्छ दामोदर रेग्मी। फर्साराम देवकोटा, मैले एउटा अगुवाहरूको नाम तपाईँलाई सुनाउन पनि किन पऱ्यो भने यो पुरानो इतिहास फर्साराम देवकोटा मैले अघि के प्रसङ्गमा यहाँ ल्याएँ भने त्यति बेला पार्टी सदस्य भएको मान्छे भूमिगत बस्नै पर्थ्यो, वा जागिरी खाने हो भने त्यो तलब पार्टीलाई बुझाउनु पर्थ्यो, घर लग्न पाइन्न थियो। नेतलाल मार्साले घर कहिले लग्नु भएन, त्यही पार्टीमा बुझाउने होइन, बरु त्यही स्कुलमा गएर कुनै गरिबको छोराछोरीको फिस तिर्दिने, आफू हेडसर हुनुहुन्थ्यो, त्यहाँ भएका केटाकेटीको फिस आफूले जिम्मा लिनुहुन्थ्यो, घर पैसा नलग्ने होइन, त्यही गरिब विपन्नहरूलाई नै चाहिँ सहयोग गर्ने। नितान्त हामी स्वयंसेवक, जसरी पार्टीका नेताहरू घर छोडेर भूमिगत हुनुभएको छ, सेवा गर्नुभएको छ, त्यस्तै हामी पेसामा रहेर हामी पनि सेवा गर्ने हो, हामीले पनि पैसा आर्जन गर्ने होइन, पैसा लाउने होइन, यहीँ सहयोग गर्ने भन्ने, अनि गरिब विपन्नका केटाकेटीहरू पढाउने, त्यस्तो खालको अठोट थियो। त्यही अठोटको बिचमा दामोदर अधिकारीहरू यसरी अर्धभूमिगत ढङ्गले गतिविधि गर्नुभयो। अर्को विष्णु वैद्य भन्ने हुनुहुन्थ्यो, धेरै पटक जेल पनि जानुभयो। जेलमा बसेर चाहिँ पञ्चायतको विरुद्धमा उहाँले चाहिँ सिसा पिसेर खाएर चाहिँ मर्छु, यहीँ हिरासत मरेर चाहिँ यो पञ्चायतको बदनाम गर्छु भनेर चाहिँ दुस्साहस गर्नुभयो। त्यो उहाँले चाहिँ त्यो सिसा पिसेर त्यहाँ हिरासतमा खाएको कारणले गर्दा उहाँ त्यो टिबीले उहाँलाई अन्तिमसम्म टिबीकै कारणले मर्नुभयो। उहाँ तल यही 11 नम्बर, अहिलेको 12 नम्बरमा चाहिँ उहाँको घर छ। त्यसैले चाहिँ त्यो विष्णु वैद्य त्यसरी चाहिँ एकदम पुरा फुल टाइमरको रूपमा काम गर्नुहुन्थ्यो। अनि म हुँदाखेरि पनि हाम्रो चाहिँ डम्बर ओली, ज्ञानबहादुर ओली जस्ता साथीहरू चाहिँ फुल टाइमर भएर काम गर्नुहुन्थ्यो। दिउँसो मास्टर देखिन्थ्यो, रातभरि सङ्गठन गरेर जानुहुन्थ्यो। यस्तो खालको थियो त्यति बेला। उहाँहरू कसैलाई दाम पैसाको माया पनि भएन, अर्को कुनै जागिर जाउँला भन्ने माया पनि भएन, अर्को कुनै उद्यम गरौँला भनेर माया पनि भएन। अहिले माया जाग्या होला, ओहो बर्बाद गरिएछ भने कतिलाई पछुतो भयो होला, तर हामीसम्म राख्दाखेरि कसैलाई पछुतो हुँदैन। कमरेड शिवराज, मैले कमरेड शिवराज त्यति बेला भूमिका जान नमान्ने कारणले पार्टीबाट राजीनामा गरेर बस्नुभयो, सदस्य भएर राजीनामा गरेर बस्नुभयो कमरेड शिवराज। उहाँ चाहिँ पञ्चायती प्रधान पञ्च उठ्नुभयो, जनपक्ष त हुनुभयो, तर पार्टीसँग विद्रोही हुनुभयो। किन भन्दा म भूमिका जान्न, म सक्दैन, मेरो वर्ग होइन, हामीलाई त पार्टीले उपयोग गर्ने हो, हामीलाई त पार्टीले काम दिने हो, समर्थक बनाउने हो, तर नेता बनाउने होइन, हाम्रो वर्गै होइन। यस कारणले चाहिँ म चाहिँ भूमिका जाँदिनँ, अडान लिनुभयो, पार्टीले उहाँलाई कारवाही गर्यो। भूमिका जान्न भनेपछि पार्टीले कारवाही गर्ने, या त जागिरीमा गएर पूर्ण पेसेवर झैँ काम गर्ने, पैसा खल्तीमा नहाल्ने, या त चाहिँ भूमिगत भएर काम गर्ने र जनताको बिचमै काम गर्ने। तपाईँले सुन्नुभयो होला, वामदेव गौतम जस्ता हामीभन्दा धेरै सिनियर नेताहरू चाहिँ हली गर्नुहुन्थ्यो। म स्वयंले हली भएको, तर म भूमिगत भएर हली भएन, म पढ्दाखेरि नै हली भएको, पढ्दै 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 हली हुँदै अर्काको काम गर्दै अलिअलि खर्च जुटाउँदै पढ्दै गरेको। मैले यहीँ पनि चाहिँ भागवत के अरे रेग्मी तल चाहिँ लालपुर हुनुहुन्छ, उहाँको खेत जोत्याउँ, मोहन सिंह मरिसक्नुभयो अहिले, मोहन सिंह केसीको खेत जोत्याउँ, हली भएँ होइन। उहाँहरूको हली भएर मैले काम गरेर स्कुल पनि आउने, तर फुर्सदको बेला, मतलब फुर्सद पाएको बेलामा काम गरेर आफूले चाहिँ पढ्ने वातावरण चाहिँ निर्माण गर्ने, पढ्ने अनुकूलता निर्माण गर्ने, किताब सँगसँगै बोकेर जाने, जहाँ जाँदा पनि किताब बोक्ने, पाठ कण्ठ गर्ने, अब मास्टरले टिचरहरूले दिएको होमवर्क हिँड्दा हिँड्दै गर्ने, यसरी हामीले एउटा दुःखै गरेर अखिलको नेतृत्वलाई चलायमान बनाएका हौँ। दाङमा भने पार्टीलाई पनि चाहिँ हामीले चलायमान बनायौँ। जति बेला दर्जनौँ नेताहरू चाहिँ 29 जना नेताहरू चाहिँ वारेन्टेड हुनुभयो, सबै जो टिचरको बाहिरी चाहिँ भूमिकामा रहनुभएको नेताहरू चाहिँ वारेन्टेड हुनुभयो। वामदेव शर्मादेखि लिएर शम्भु गौतमदेखि लिएर भानु गौतमदेखि लिएर फर्सारामदेखि लिएर मैले भने डम्बर ओली, ज्ञानबहादुर ओली, यो सारा चाहिँ के अरे मतलब श्यामचिस लगायत लगायतका कमरेडहरूलाई चाहिँ के अरे पञ्चायतले मुद्दा लगाइदियो। उहाँहरू चाहिँ खुला काम गरेको कारणले, अर्धभूमिगत काम गरेका कारणले चाहिँ मुद्दा लगाइदियो। मुद्दा लगाएपछि जेल बस्नुभयो। शिरमणि पोखरेल विश्वविद्यालयको कर्मचारी हुनुहुन्थ्यो, जेल बस्नु पर्यो। उहाँ जेलमा चाहिँ 2 वर्ष बस्नुपर्ने स्थिति आयो। मतलब यस्ता थुप्रै चाहिँ कुराहरू के छ भने पार्टी त्यत्तिकै बने होइन कि आज पार्टी कसरी बन्यो। आज अहिले पैसावालाहरूलाई पार्टी खोज्ने, पार्टी भित्र्याउने, जोसँग धेरै पैसा छ तिनीहरूलाई भित्र्याउने, तिनीलाई नेता बनाउने खालको चाहिँ अहिलेको अभ्यास छ। खर्च यिनीहरूले गर्छन्, यिनीहरूलाई चुनावमा उठाउनु पर्यो भन्ने यो एउटा अभ्यास हामीले सुरु गऱ्यौँ। यो खास गरी यो 51 पछि हामी सरकारमा गइसकेपछि हाम्रा आनीबानीहरू, दलाल पुँजीपतिहरू कहाँ कहाँ छन्, आर्थिक रूपमा सम्पन्नहरू कहाँ कहाँ छन्, 2 नम्बरी चाहिँ गतिविधि गर्ने मान्छे कहाँ कहाँ छन्, कोसँग बढी पैसो छ, अनि उनीहरूलाई नै टिकट दियो भने पार्टीको सङ्ख्या बढ्छ र पार्टीको सङ्ख्या चाहिँ यति भयो भनेर एमालेको चाहिँ सङ्ख्या यो हुन्छ भन्ने खालको एउटा चिन्तनबाट पार्टी अगाडि बढ्यो, जसका कारणले गर्दा आज वर्गीय कार्यकर्ताहरूको चाहिँ हविगत हेर्नुहुन्छ भने बिचली भएको अवस्था छ। चाहे त्यो माओवादी आन्दोलनमा चाहिँ युद्ध बोकेर हिँडेका मान्छेहरूको कार्यकर्ता अवस्था हो, चाहे त चाहिँ वाम आन्दोलनभित्र रहेका अन्य विभिन्न घटकहरू छन्, मोहन विक्रमसँग लागेका होलान्, मोहन वैद्यसँग लागेका होलान्, अहिले तिनीहरू मतलब विप्लवसँग लागेका होलान्, किरणसँगै लागेका होलान्। देशभरि हेर्नुभयो भने ती कार्यकर्ताहरूको बिचली अवस्था छ। उनीहरू न रोजगारमा जान सक्छन्, न कुनै उद्यमी बन्न सक्ने चेतना उनीहरूलाई दिइयो। भूमिगत खालको जुन खालको तरिका थियो त्यो तरिका आज पनि प्रयोग गर्दाखेरि पार्टी चाहिँ पार्टीका रूपमा विकास हुन सकेन।
भनेको कम्युनिस्ट पार्टीहरू पछिल्लो समय विकृत बाटोमा अगाडि बढे।
यो त दलाल पुँजीवादका विरुद्धमा लड्न सकेन, सम्झौता गरे।
अब तपाईँ अखिलको नेतादेखि पार्टीको जिम्मेवारीमा कहिले जानुभयो?
अखिलको त मैले भनेपछि 39 सालदेखि म जोडिएँ। 39 हुँदै 44 सालसम्म म अखिलकै नेताको हिसाबले पार्टी काममा पूर्णकालीन कार्यकर्ता भएर हिँडेँ। त्यसपछि म चाहिँ 46को जनआन्दोलनको बेला जिल्ला सङ्घर्ष समितिमा बसेँ। पार्टीभित्रको त्यो सङ्घर्ष समितिको सदस्य हैसियतले म रोल्पाको पार्टी सङ्गठकका रूपमा रोल्पा आन्दोलनको कमान्डर तोक्यो पार्टीले, म रोल्पा गएँ।
त्यो कति सालमा?
46 सालमा म त्यता गएँ। अब त्यति बेला मैले आफूले काम गरेको भूगोल 44 र 45मा मैले काम गरेको भूगोल भनेको पहिलो पार्टीको भूगोल भनौँ न, अखिलको त अब जिल्लाभरि नै भयो। पार्टीको भूगोलका रूपमा मैले तुलसीपुरदेखि त्यति बेलाको चाहिँ पुरानधारा, अहिलेको बबई भनौँ, बबईको भूगोललाई लिएर काम गरेँ। त्यसपछि बिचमा जनआन्दोलनको बिचमा 46कै केही महिना म चाहिँ देउखुरी क्षेत्रमा गएर चाहिँ जनआन्दोलनको नेतृत्व गर्ने भनेर त्यहाँ गएर चाहिँ नेतृत्व गरेँ। म नै सचिव भएँ, त्यो उपत्यकाको सचिव भएँ, कमान्ड भएँ, उपत्यका कमान्ड भएँ। त्यसपछि पार्टीले तुरुन्तै चाहिँ दाङमा आन्दोलन उठ्न सकेन, दमनको कारणले गर्दा थिलोथिलो छन् कार्यकर्ताहरू, जनतालाई मुभ गर्न सकिएको छैन, रातिका जुलुसहरू मात्रै हुन्छन्, दिनमा देखिने जुलुसहरू भएनन्। हामीले त वैधानिक आन्दोलन गर्ने दिनमा गर्नुपर्छ बढी। अब हामी यो आन्दोलन उठाउनका निम्ति केही साथीहरू तत्कालीन राप्ती अञ्चलको सङ्गठनको चाहिँ जिम्मेवारी लिनु पर्यो भनेर मलाई चाहिँ रोल्पाको कमान्डर तोकेर म चाहिँ प्रचारमा गएँ।
त्यहाँ कति समय बस्नुभयो रोल्पामा?
रोल्पामा त म त बसेँ त 46देखि 56 57 सालसम्म म रोल्पाको सङ्गठक भई काम गरेँ।
त्यसपछि दाङ कहिले झर्नुभयो?
दाङ त त्यही सन् 58मा झरेँ।
दाङमा आउँदाखेरि पार्टीको कुन तहमा बस्नुभयो?
पार्टीको जिल्ला कमिटीमा। म माथिको जिल्ला सचिव भएर काम गरिसकेका थिएँ, अनि अञ्चल कमिटीको सदस्य पदेन थिएँ। अनि पदेर हुँदाखेरि पनि अञ्चलको पदेनभन्दा निर्वाचन लडेरै दाङ जिल्ला कमिटीको सदस्य बन्नुपर्छ भन्ने कुराले म दाङ जिल्ला कमिटीको सदस्य बनेँ। लगातार मैले चुनाव अध्यक्ष हारेँ, अरू कुनै चुनाव आएन। जतिवटा चुनाव भयो हामी कहाँ चुनाव गर्ने परम्परा 46 सालदेखि सुरु भएकै थियो। अब बरु बिचमा म नेतृत्वमा आइसकेपछि सर्वसम्मतिमा अहिलेसम्म सरस्वती गरेर चुनाव लड्न दिएको छैन। तर म चुनाव लड्ने बेलासम्म, नरुलालसँग चुनाव लड्दासम्म पनि चुनावका अभ्यासहरू धेरै भएका थिए। यसरी चाहिँ म जिल्ला कमिटीमा तपाईँको रोल्पाको करिब 10 वर्ष जिल्ला कमिटीमा रहेर काम गरेँ। यहाँ सङ्घर्ष समितिमा 2 वर्ष सङ्घर्ष समितिमा रहेर काम गरेँ, जिल्ला स्तरको सङ्घर्ष समितिमा रहेर काम गरेँ। त्यसपछि म यो अखिल नेपाल किसान महासङ्घ 58 सालदेखि करिब 62 के अरे 72 सालको नजिक 71 सालसम्म म त अखिल नेपाल किसान सङ्घको स्थायी कमिटीको सदस्यसम्म भएर चाहिँ कमरेड वामदेव गौतमको नेतृत्वको चाहिँ कमिटीमा रहेर काम गरेँ। अनि यो 46 देखि 51सम्म कमरेड केपी ओली अध्यक्ष भएको प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको सदस्य, केन्द्रीय सदस्य भएर अध्यक्ष केपी ओली, म केन्द्रीय सदस्य भएर काम गरेँ। अब नेताहरूसँग पनि एउटै कमिटीमा बसेर काम गर्ने त्यो अवसर प्राप्त भयो भने सिङ्गो चाहिँ अब आन्दोलनको नेतृत्व गर्ने पनि अवसर, ठुल्ठुला आन्दोलनहरूमा चाहिँ सामेल हुने, एउटा एरियाको कमान्डर बन्ने त्यो अवसर प्राप्त गरेँ भने म चाहिँ जनसङ्गठनको पनि जिल्लामा रहेर चाहिँ सङ्घर्ष समितिको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। शिवकुमार पक्राउँदाखेरि, मेनका पक्राउँदाखेरि त्यहाँ फेरि कसले चलाउने, अखिल चलाउने मान्छे नभएको बेलामा भूमिगत भएर अखिलको चाहिँ नेतृत्व चाहिँ पनि सम्हालेर चाहिँ प्रमुख भएर काम गरेँ। संयोजनका हिसाबले प्रमुख त कमिटीको अर्कै हुनुहुन्थ्यो। तर यसरी चाहिँ एक हिसाबले भन्यो भने मेरो जीवन सङ्घर्षै सङ्घर्षमा बित्यो। व्यक्तिगत सङ्घर्षमा, खानेकुराको अभावमा, लगाउने कुराको अभावमा, अरूले दिएका टाला हालेका कपडा लाएर हिँड्यौँला भने धेरै समय, धेरै समय अर्काले दिएका, लगाएका, फालेका, यो काम लाग्दैन भनेर फालेका कपडाहरू मैले धोएर लगाएको जीवन मेरा धेरै छन्।
तपाईँले अर्काले फालेको टाला हालेको कपडा लाएर हिँड्दाखेरि र आफूसँग सँगसँगै हिँड्ने साथीलाई देख्दाखेरि त्यति बेला आफूलाई के सोच्नुभयो?
मैले अरूको इक गर्दैन थिएँ, मलाई केही सोच्नै आउँदैन थियो। मैले जे लाएँ त्यसैमा सन्तोष गर्थेँ।
भनेको तपाईँ आफै ओहो बर्बाद भयो, मस्तो अवस्थामा मलाई भगवान्ले किन यसरी जन्म दिनुभयो होला भन्ने लागेन?
केही पनि लागेन मलाई। के लाग्यो भने जन्मनु प्रकृतिको नियम थियो।
तपाईँले जे गर्नु तपाईँ खुसी साथ गर्नुहुन्थ्यो।
मलाई कसैले जन्माएका पनि होइन, जन्मिया पनि होइन, प्रकृतिले मलाई जन्मायो भन्छु होइन। परिस्थितिले चाहिँ आमाले जन्माउनु भयो, बाले देखाउनु भयो, अनुभव गर्ने अवसर पाएँ कि अवसर हो नि त्यो त मेरा निम्ति। दुःख भने त त्यो त सङ्घर्ष हो। बाटोमा हिँड्दै गर्दाखेरि समाजलाई गतिशील बुझ्छौँ नि हामीले, हरेक व्यक्तिको गतिशीलता समाजसँग बुझ्दा हो भने त्यो कुनै न कुनै अप्ठ्याराहरू हुन्छन्। बाटामा हिँड्दा ठेस लाग्छ, त्यो पनि सङ्घर्षै हो नि त। बाटामा हिँड्दा ठेस लाग्यो, ओहो ठेस लाग्यो होइन, अब ठेस लाग्छन्। मलाई जीवनमा चाहिँ कारवाही भोग्नु परेन, त्यति मात्रै हो। मैले जहाँ जुन बाटोमा लागेँ त्यो इमान्दारीपूर्वक गरेँ, कारवाही भोग्नु परेन। अलिअलि बिचमा साथीहरूले लौ शङ्कर पौडेलले हार्नुभयो, ल चुनावमा अन्तर्घात गर्यो, टिकारामले कारवाही गर्नुपर्छ भनेर दाङ जिल्ला कमिटीले चाहिँ पार्टी केन्द्रीय कमिटीलाई मलाई र टोपेन्द्र बहादुर केसीलाई के अरे सिफारिस गर्यो।
सिफारिस गर्यो।
तर उसले केन्द्रले यो फर्जी कुरा हो, सब आग्रह पूर्वाग्रह होइन, यो गलत कुरा हो भनेर सफाइ दियो। मेरो कुनै जिम्मेवारीबाट तलमाथि पनि भएन। फेरि मैले गरे पनि केही लाग्एन हो, कतिपय मान्छेहरूलाई लाग्यो हो। फेरि मेरो क्रियाशीलतालाई हेर्दाखेरि मान्छेले पार्टीभित्र नजिकका मान्छेले यी गरेको कुरा पनि हो, यसलाई कहाँ ड्यामेज गर्न सकिन्छ भनेर बुनिया जाल पनि थियो, त्यो कहीँ सकेनन्, कतै सकेनन्। मलाई ड्यामेज गरेर जो जसले सोचे उनीहरू ड्यामेज भए, कोही बचेनन् बरु।
अब तपाईँ त्यो तहको मान्छे, अब तपाईँले र मैले कुरा गरिरहँदाखेरि तपाईँ अहिले बहालवाला तुलसीपुरको मेयर हुनुहुन्छ होइन? तपाईँले कहिले कल्पना गर्नुभएको थियो कि म यो सरकार प्रमुख हुन्छु, मेयर हुन्छु भनेर?
मैले भनिसकेँ नि, मैले कल्पनाभन्दा बाहिरको जिम्मा लिनु पर्दो रहेछ क्या कहिलेकाहीँ। यो अब त्यही भएर प्रकृतिको नियम हो कि भन्छु है, कल्पनाभन्दा बाहिर। पहिला कुरा भन्नुहोस्, म त लेबरै हुँ नि, मेरो बा पनि लेबर हो। 37 सालमा डाँडो जोतेर माथिको जग्गा जमिन सबै सकेर, माथिको भन्नाले पहाडको,
पहाडमा कुन ठाउँ? रुकुम।
पहिला रुकुमको जग्गा पनि छोराछोरी भएनन्, छोरा भएनन् भनेर छोडेर आउनुभयो। अलिअलि गरेर चाहिँ के अरे दामासाई पैसो उठाएर चाहिँ के अरे ल्याएर आउनुभयो होला। त्यहाँबाट त्यो हामी बसे, म जन्मिएको चाँचला भन्ने ठाउँमा चाहिँ आमा मर्नुभयो, त्यत्तिकै छोड्नुभयो, मलाई यो जमिनले केही खाँदैन। ल एकजना दलितलाई ल तपाईँले चाहिँ यो जग्गा लिनुहोस्, मलाई जति बेला तपाईँलाई चाहिँ के अरे आउँछ त्यो दिनु होला, 100 200 400 500 1000 दिनु होला, मलाई परेन भनेर तल आएर चाहिँ के अरू कसैको जग्गामा बस्नुभयो, 5 कट्ठा जग्गा जोडेर चाहिँ जम्मा त सम्पत्तिको नाममा 5 कट्ठा जग्गा थियो कि मैले थाहा पाउँदा बाको जीवनमा होइन, बा हुँदाखेरि त्यो 5 कट्ठा जग्गा पनि अब दिदी मर्नुभयो, फुपू मर्नुभयो, अनि एकखालको चाहिँ के अरे यो दिदीको अर्को सानो दिदीको विवाह भयो, सकियो, सुकुम्बासी भइयो। 37 सालमै सुकुम्बासी भइयो। बाले आफैले चाहिँ खनेर त्यो डाँडो चाहिँ ढुङ्गे डाँडो खनेर उहाँले चाहिँ 5 कट्ठा जग्गा चाहिँ खनजोत लायक बनाउनु भएको थियो कि। अब म त्यति बेला त्यही अवस्थामा म रुकुम बाको अवस्था देखेर चाहिँ कान्छो बुवाले रुकुम लगेर म उतै पढाउँछु भनेर मलाई लिएर गएको। अनि त्यस्तो अवस्थाबाट चाहिँ जन्मिया मान्छे भए हुनाले हिजोको दिनलाई हेर्ने हो भने त के खाउँ, कहाँ बसौँ, आज कहाँ बसौँ, भोलि कहाँ बसौँ, आज के खाउँ, भोलि के खाउँ, शिवकुमारलाई सोध्नलाई एक दिन हामी अखिलको काममा लागेका थियौँ, म कहाँ केही थिएन। अब म कहाँ आउनुभयो, भात खाने हो, यहाँ केही छैन, के भात खानुहुन्छ,
तपाईँहरू दिनभरि काम गरेर
पल्लो गएर गएर अलिकति छिमेकी घर गएर मकै ल्याएर भुटेर मकै खाएर हामी चाहिँ हापुर बिजौरी माध्यमिक विद्यालयमा चाहिँ अखिलको भेलामा जाने भनेको थियो।
भनेको बिहान कुरा थियो कि साँझ कुरा थियो? खाजा बोकेर खाएको
बिहानको कुरा के, बिहान उहाँ आउनुभयो, ल जाउँ भन्नुभयो, जाउँ आज चाहिँ त्यहाँ हापुर बिजौरीमा प्राक गठन गर्नुपर्ने छ, जाउँ भन्नुभयो होइन। जाउँ भनेपछि म यो ठ्याक्कै त्यो 42 सालको कुरा है यो, फेरि त्यो समयको हिसाबले स्मरण गराएको। जाउँ भन्नुभयो, अब म कहाँ केही छैन खाने, के गर्नुहुन्छ, मैले अर्को कहाँबाट चाहिँ चामल ल्याएर आए पनि हुन्थ्यो, चामल ल्याए फेरि तरकारी खोज्नु पऱ्यो, कहाँ के खोज्नु पऱ्यो, केही छैन हेर्नुहोस्। अनि त्यसपछि चाहिँ मकै मागेँ, छिमेकी कहाँ मकै मागेँ, दिनुभयो, खै मलाई मकै ल्याउनुहोस् त, यहाँ पाहुना पनि आछन्, भोक पनि लाग्छ, अब के गर्ने, केही त गर्नु पऱ्यो नि, लैजा बाबु भन्नुभयो।
तपाईँ मकै माग्न कहाँ जानु दिनुभयो? उहाँहरूले के भन्नुभएन?
ल्याएर के अरे फुलावाला चाहिँ मकै चाहिँ टम्म खाएर गयो। मलाई त पचाउने, उहाँले छेरेलो उहाँको पखाला लागेर हैरान हुनुभयो दिनभरि। अब सम्झना लाग्छ कि कहिलेकाहीँ साथीहरूको जीवन कथालाई चाहिँ हेर्दाखेरि कस्तो अवस्थामा हामी सङ्गठनमा थियौँ होइन। पछि चाहिँ अखिलको सम्मेलन भएपछि फेरि त्यो
त्यो सम्मेलन कहाँ घरैमा थियो?
होइन, अखिलको सम्मेलन हामीले भित्री सग्राममा गऱ्यौँ, भूमिगत रूपमा भित्री सग्राममा गऱ्यौँ 42 सालतिर।
ए
त्यो अखिलको सम्मेलनमा अलिअलि चामल उठाएको थियो, त्यो चामल ल्याएर मेनकाले लैजा, लगेर चाहिँ राख, अनि आफूले पनि खाने, कहिलेकाहीँ साथीहरू आउनुभएको हुन्छ, अनि साथीहरू पनि खाने, कहाँ हुन्छ यसरी चाहिँ के अरे त्यस्तै भोकै बसेर हुन्छ भन्ने, भोकै त दिनदिनै कहाँ बस्छौँ, एक छाक कहिलेकाहीँ भोकै बस्ने कुरा हो, नत्र पल्लो घर वल्लो घर गएर पाहुना भएर खाइहाल्छ, भोकै त कहाँ बसिन्छ र भने मैले उहाँलाई। त्यस्तो हुन्छ भन्नुभयो। अनि चामल उठाएको थियो, अखिलले चाहिँ अधिवेशनको निम्ति उठाएको चामल थियो, लगभग 15 बाल्टी चामल थियो। त्यति बेला त मलाई 6 महिना बसाइदिनु भयो होइन, बसन्जेल अब सब घर एक्लै त कहाँ बसिन्छ, त्यो आमा हुनुहुन्छ, त्यो आमाले पकाउनुहुन्छ, आमाले पकाइदिन्छ, मैले खान्छु गइहाल्छु होइन, त्यो अवस्था थियो कि। मैले एउटा
अब तपाईँ अब यो कुरा गर्ने बेला म तपाईँलाई सम्झाउनु खोजेको, तपाईँले बिहे कति सालमा गर्नु? बिहे गर्नुभएको थियो नि त्यस बेलासम्म है?
बिहे मैले त यता 51तिर गरेँ,
51 भनेको सालमा।
51 माघमा बिहा गरेँ मैले।
ए पार्टी बिहे हो कि?
पार्टी बिहे हो, मलाई कसले दिँदो हो छोरी, पार्टीले खोज्दा।
त्यसपछि अलि सहज भयो त्यसपछि अलि सहज
त्यसपछि त गृहस्थी भयो, किन सहज गृहस्थी भयो, के बस्ने ठाउँ भयो होइन। त्यसपछि के भयो भने जस्तो कमरेड छविलालकै अगुवाई र जीवन केसी, मेरो अहिले सारुदाई हुनुहुन्छ नि जीवन केसी, हामीले उपमेयर पनि उठायौँ, अब संजोगले चुनाव हार्नुभयो।
हो।
उहाँकै पहलमा मलाई चाहिँ अहिले म्याडम झुमा ओलीसँग विवाह गराउनु भयो।
ए
यही अरण्यको मैदानमा श्रीमणि आचार्य अध्यक्ष भएर अनि यहाँ पार्टीले नै जिल्ला कमिटीले आयोजना गरेर जम्मा 250 रुपियाँ खर्च भएको थियो, त्यो पनि पार्टीले तिर्दियो, मेरो के थियो र पार्टीले तिर्दियो। तर लगेर कहाँ राखौँ, घर थिएन के। बुग्रो त त्यो म बस्ने बेलाको बुग्रो थियो, अब चोइने खालको बुग्रो थियो होइन, लिपोत केही नगरेको। अब आमा बिच आमाले पनि अब एक्लै कसरी बस्नु भएन, कहिले दाइ कहाँ, कहिले भाइ कहाँ, कहिले कस कहाँ। अब आमाका कारणले पनि मैले चाहिँ अब घर चाहिँ बचाइराख्नु परेको थियो। अनि बिचमा आएर म आफै आएर लिपोत आएर सानी बहिनी र चाहिँ आमालाई त्यो घरमा बसाले पनि थिएँ। पछि बिचमा आमा बितेपछि बहिनी फेरि एक्लै भई, अब बहिनी आमा थियो र आमासँग बसेको थिएँ, त्यो पनि एक्लै भई। त्यसलाई पनि लगेर चाहिँ माथि दाइको छोरीको आएर यहीँ बस भनेर छोडेको थिएँ मैले। जिन्दगी नै अर्का कहाँ छोड्ने हो त, आफ्नो त केही छैन होइन, छोडेको थिएँ। पछि अब म्याडमसँग बिहा भएपछि बस्ने ठाउँ त्यही जो घर थियो सानो, त्यति बेला आमा हुँदैखेरिको घर थियो, त्यसलाई लिपपोत गरेँ।
त्यो घर पनि मलाई चाहिँ गाउँलेहरूले बनाइदियो। पहिला बाले सानो सानो चाहिँ बनाउनु भएको थियो, त्यो भत्कियो, सबै चाहिँ ओज्रियो, भत्कियो। अनि गाउँलेहरूले मिलेर गाउँभरिका मान्छेले जनश्रम गरेर आएर बनाइदिया घर थियो। मैले त के घर बनाउन सक्थेँ र, फेरि घर पनि काम सामान्य काम चलाऊ, अब त्यो उही पानी छल्ने बाटो भन्छन् नि, उही ओतो मात्रै थियो। त्यो ओतोमा चाहिँ म्याडमलाई लगेर राख्नुपर्ने भयो। पहिला त अब त्यहाँ किन लगाउँ, मन बिग्रियो होला, पहिले बिग्रियो भने फेरि भोलिपल्ट मलाई छोडेर जाने होला भनेर डराएर मेरा ठुलो बाको छोरा चाहिँ दाइको आएर लगेर गए। त्यहीँ दाइले टिकोटाला लगाइदिनु भयो, यहीँ पार्टीले टिकोटाला लगाइदियो, त्यहीँ लगेर लगाइदिनु भयो। अब मसँग पैसा पनि थिएन, मैले खर्च गर्ने कुरा पनि भएन, न म्याडमले मलाई खर्च मागे हो, न मैले म्याडमलाई खर्च गरे हो, न मैले एक जोर के कपडा किने हो, न म्याडमले एक जोर कपडा किनिदिए हो, केही पनि होइन। आफ्ना आफ्ना कपडा आफू आफै लगाएर चाहिँ के अरे बस्यो। दाइ कहाँ गएपछि म्याडमले भन्नुभयो, यो सुन्न, हामी अंशियार पनि होइनौँ दाइको, उहिले बाहरू चाहिँ छुट्टिनु भएको, बाहरू बाजेहरू छुट्टिएका अङ्का घर कति दिन बसेर साध्य हुन्छ र, मैले त पढै छु, इन्टर पास गरेको छु, जहाँ पनि काम गर्न सक्छु, तपाईँले राजनीतिक काम गर्दा पनि म त काम गर्न सक्छु, त्यसैले केही नगरौँ, तल जाउँ, घर पोतौँ, नानीलाई ल्याउँ, अब तपाईँ गए पनि नानी र म बसिहाल्छौँ, अब त्यस कारणले चाहिँ तल बस्ने भनेर भन्नुभयो म्याडमले।
ए
ल्याएर जम्मा 5-7 दिन कति भएको थियो, अनि तल गएर लिपोत गऱ्यौँ। अनि म्याडम एक्लै बस्न तयार, एक्लै। अब अहिले तपाईँहरू चाहिँ देख्नुहुन्छ, अहिले अलिअलि घर परिरहेको छन्, पहिला घर थिएन, एक्लै थियो घर, अलि टाढा टाढा थियो घर, एक्लै थियो घर। पछि चाहिँ तल ल्याएपछि छोरो जन्मियो 52 सालमा, सुशील। त्यही 52 सालमा चाहिँ छोरो जन्मिएको लगभग 3 महिना कति भएको थियो, माथिको त्यो छानो गाउँले बनाइदिएको घर त भयो, कति बलियो भयो होला क्या होइन, कतिवटा खर परेको भयो होला, अनि कतिवटा मान्छे परेको कस्तो भयो होला, वात्तै उठाएर लगेर चाहिँ खेतमा फालिदियो त्यो माथि।
बाँस परेको होला,
म त छानो उडाएर, म त रोल्पा थिएँ, रोल्पा थिएँ, यहाँ थिइनँ, फोन पनि थिएन।
छानो छानो उडाइदियो
म्याडमले कसले कसरी खबर गर्ने, कता कताबाट चाहिँ दाङ पार्टीले चाहिँ गरेर त्यति बेला आभामा काम गर्ने र सरकारी कार्यालयहरूमा फोन सोन थियो, दाङको पार्टी कार्यालयमा थियो, माथि पनि चाहिँ पार्टी कार्यालयको आफ्नो फोन त थिएन, तर चाहिँ नजिकको चाहिँ सम्पर्कमा गर्न सकिन्थ्यो। अनि गर्नु यसो यसो भएको छ नि त, तुरुन्त आउनु पऱ्यो भनेपछि यहाँ आएर अनि जीवन दाई जानुभएको रहेछ, जीवन दाईका अहिलेका बड्डाबड्डी त्यति बेला साली भनेको थिएँ, जानुभएको रहेछ। अनि त्यहाँ बनाइदिनका निम्ति गाउँलेहरूलाई खेरेर, उहाँ पनि सङ्गठनै हो, सबै कुरा बुझ्या मान्छे, गाउँलेहरूलाई खेरेर घर बनाउने भनेर तयार गर्नुभएको रहेछ। म आएँ 2-3 दिन, अनि त्यसपछि फेरि दाइले लाग्नु भएको छ, अब म त्यहाँ गएर काम गर्ने केही छैन, कार्यक्रम थिएँ, अब म हिँडेँ, अब सानो सानो चाहिँ छाएर अनि मात्रै निस्किनु होला दाइ त्यसो भए भने, अनि सानो सानो दाइले छोडिदिनु भयो। अनि त्यसै फेरि लिपोत गरेर त्यो घरमा चाहिँ त्यस्ता साना बच्चा घर के अरे भत्किएर ढुङ्गा माथिबाट आएर गएको भए के थियो र उपाय, केही थियो र?
घर। हो,
म रोल्पा सङ्गठक, यहाँ श्रीमतीको हालत चाहिँ प्राणै नभेट्ने स्थिति हुन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ परिवारलाई छोडेर राजनीतिक काममा हिँडे मान्छे हो म।
पार्टीप्रतिको मोह माया कति हो?
कहिल्यै कहिल्यै व्यक्तिगत जीवन मैले चाहिँ सपना देखिनँ। तपाईँले अघि जनप्रतिनिधिको कुरा उठाउनुभयो नि, कहिल्यै जीवनमा व्यक्तिगत रूपमा मैले कहीँ आर्जन गरौँला, पैसा कमाउला भन्ने कल्पनासम्म गरिनँ। मैले त्यो छोराछोरी जन्मन्छन् र मैले पाल्नुपर्छ भन्नेसम्म कल्पना गरिनँ क्या। त्यहाँसम्म चाहिँ के अरे मतलब
तपाईँले त्यो कल्पना गरेको भए त सायद तपाईँ कतै मजदुरी गर्नुहुन्थ्यो अथवा तपाईँ इन्डियातिर जानुहुन्थ्यो।
होइन, त्यही इन्डिया गयो भने मैले पैसा कमाउँथेँ। त्यति बेलाको इन्डियाको पैसा कमाएर घर गृहस्थी जोडेर बसेको मान्छे थिएँ त। नियमित रूपमा लेबर भए पनि मैले कहीँ पैसा कमाउँथेँ। नियमित रूपमा कसैको चाहिँ खेताला भए पनि मैले धान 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 मतलब कम गर्न सक्थेँ, तर खान पाइन्थ्यो।
सुख अनुसार खाना त पाइन्थ्यो।
तर मैले केही पनि गरिनँ। मैले पनि अर्का कपडा लाएर हिँडेँ। मेरो जीवनको आधा भाग त मैले अर्का कपडा बिहा कपडा लाएर हिँडेँ होला क्या।
त्यही त त्यो मान्छे। अब हामी अघि मेयरको उसमा गइराखेका थियौँ कि पहिलोपटक तपाईँ मेयर जित्ने बेला के सोच्नुभयो?
अब पहिला त म मेयर हुन्छु भन्ने सपनै थिएन भूपेनजी, सत्य कुरा त्यही हो। पार्टीले मलाई टिकट दिन्छ भने कतै पनि सपना थिएन क्या, र त्यो चाहना पनि थिएन, कतै लबिङ पनि होइन, केवल
तपाईँले त्यो टिकट पाउनुभयो नि जब मेयरमा, तपाईँलाई कस्तो लाग्यो त्यस बेला?
होइन। मैले आज त्योभन्दा पहिलो म पृष्ठमा जान्छु क्या।
अझ अगाडि जानुहुन्छ।
कमरेड घनश्याम पाण्डेले एक दिन मलाई बोलाएर भन्नुभयो, कमरेड अब मेरो त नेतै हो तपाईँ, अबको मेयर चाहिँ तपाईँ उठ्नुपर्छ है, नाइ नभन्नु होला, यही भन्नुभयो। मैले भने ए बाबा मलाई किन मेयर दिनुहुन्छ, न मसँग एक सौका पैसा छ, न चुनाव धान्न सक्ने सामर्थ्य मलाई कसैले ऋण दिन्छन्। सम्पत्ति चाहिन्छ त ऋण दिनलाई त, म तिर्ला नि भनेर दिने हो, जोसँग केही छैन योसँग के तिर्ला भनेर दिने हो कि? अनि यस्तो मान्छेले के उम्मेदवार बनाउँछ? उम्मेदवार सस्तै छ नि साथीहरू, मलाई नभन्नुला कमरेड प्लिज। म कहाँ चुनाव उठ्ला क्या? मैले चुनाव उठेर जित्छु। यो पुँजीवादी प्रतिस्पर्धाको जमानाको कुरा हो। यो पुँजीवादी प्रतिस्पर्धामा दामसँग प्रतिस्पर्धा गर्छन् मान्छेले। मेरो लगानी त छ, करोडौँको लगानी त मैले गरेँ होला यहाँ, तर मेरो आर्थिक त छैन। जब आर्थिक छैन भने मलाई कसले टिकट दिन्छ र अनि मैले चुनावमा जाउँला भनेको चुनावमा पैसाका कुरै नगर्नुहोस्, यो कुरा कतै नउठाउनुला। मसँग कुरा उठाउनु भयो तपाईँले, जिन्दगीमा यिनी कुरा पनि नउठाउनु होला र चुनाव हारिन्छ भन्ने कुरा पनि कल्पना सपना नदेख्नु होला। पार्टीले चुनाव जित्छ, पार्टीले जित्ने हो, टिकारामले होइन। पैसा पार्टीले जुटाउने हो, टिकारामले होइन। टिकाराम उम्मेदवार बन्ने कुरा पक्का हो भन्ने खालको कुरा बुद्धि हुन्छ भन्नुभयो। नगर्नुहोस् कि कमरेड यस्तो कुरा चाहिँ, तपाईँ नै उठ्ने हो नि, कहाँ म फर्केर आउँदैन।
भनेको यो बसाइ कहाँ बसेर कुराकानी भयो?
मेरै घरमा।
ए हजुरकै घरमा, घनश्याम पाण्डे तपाईँ बस्नुभयो।
मेरै घरमा म बसेर दुई भाइ बसेर चाहिँ कुरा गर्दा उहाँले उठ्नुपर्छ भन्नुभयो। म कहाँ उठ्ला, मेरो के सामर्थ्य छ र? उहाँले मेरो परिवारलाई राखेर भन्नुभयो, मेरो परिवार झुमा कमरेडलाई समेत राखेर भन्नुभयो, ल झुमा कमरेड उहाँलाई कहाँ बलै चाहिँ के अरे घनश्याम सर, मेयर साहब, यो त सम्भव नभएको कुरा हो, हामी त त्यो औकात त्यो हैसियत राख्दैनौँ, केले चुनाव गर्न सकिन्छ र के छ र के देख्नु भएको छ र?
ए
यही मेरो मास्टरी चाहिँ रामचन्द्र अधिकारी यहाँ चाहिँ पार्टी सचिव हुँदाखेरि मजगैमा मास्टरी बनाइदिनु भयो र त्यही मास्टरीले अहिलेसम्म चाहिँ यहाँको भाडा के अरे कमरेडको भाडा छोराछोरीलाई पढाएकी छु मैले। मेरो अतिरिक्त के छ र, एक जोर कपडा त जोड्न मलाई दौदौ छ, केटाकेटा दौदौ छ, तैपनि मेरा श्रीमानलाई चाहिँ के कसैले नराम्रो नदेखुन् भनेर मैले केही नगरे पनि एक जोर कपडा किनिदिन्छु, यहाँलाई किनिदिन्छु। अनि त्यो हैसियतको मान्छेलाई अहिले तपाईँले उम्मेदवारको बनाउने कुरा गर्नुभयो भने के होला, त्यो कसरी होला? यो सम्भव छैन, नगर्नु होला, अरू कसैले गर्नुहुन्छ। उहाँले गर्नुभएको छ, पार्टीको नेतृत्व गर्नुभयो, 7 वर्ष पार्टीको चाहिँ प्रमुख भएर गर्नुभयो, उहाँ रोल्पामा चाहिँ 10 वर्ष पार्टीको चाहिँ के अरे काम गर्नुभयो, अनि किसान महासङ्घ काम गर्नुभयो, हकिरमा काम गर्नुभयो, काम गर्नुभएको छ, काम गर्नुहुन्छ, भोलि पनि काम गर्नुहुन्छ। त्यो टिकट नपाएर उहाँले चाहिँ रिसिने कुरा पनि होइन, मागे पनि छैन। अनि किन होला, हुँदैन, नगर्नु होला, सम्भव छैन भन्नुभयो म्याडमले। अनि हा हाँस्नुभयो, घनश्यामको त हाँसै मिठो छ, हा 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 गर्नुभयो।
हजुर।
अनि चाहिँ अब मलाई पनि के लाग्यो भने नगर्नु होला कमरेड भने। तर उहाँले पटक पटक भन्नुभयो उम्मेदवार तपाईँ नै हो, हस्तान्तरण तपाईँले नै गर्ने हो, तपाईँभन्दा अर्को एमाले भित्र चुनाव जित्ने क्यान्डिडेट छँदै छैन, उठाउन सबैलाई सकिन्छ, यत्रो विशाल पार्टी भइसक्यो हाम्रो, तर चुनाव जित्नको निम्ति एक मात्रै क्यान्डिडेट अहिले टिकाराम खड्का हो। अब भन्दा मैले पनि केपी ओलीले मलाई टिकट दिनुहुन्छ त, केपी ओलीसँग त त्यो महाकाली सन्धिपछि त टाढा टाढै भइयो, नजिक त बनिएन, सँगै बसेर एउटै कमिटी केपी ओलीले काठमाडौँबाट हिँड्दाखेरि टिकारामलाई एउटा सर्ट ल्याइदिनुहुन्थ्यो के, काठमाडौँबाट हिँड्दाखेरि केपी ओलीले काठमाडौँबाट आउने दाङ आउने भयो भने टिकाराम खड्कालाई सर्ट बोकेर आउनुहुन्थ्यो क्या, कपडा बोकेर आउनुहुन्थ्यो क्या, उपहार, त्यति माया गर्नुहुन्थ्यो कि केपी ओलीले। तर त्यो अब पार्टीभित्रको अन्तर सङ्घर्षमा अर्को ग्रुपमा लागिसकेपछि केपी ओली मसँग त्यसै पनि टाढा, मैले पनि केपी ओलीले मलाई टिकट दिनुहुन्छ त, त्यस्तो पनि सम्भव छ, शङ्कर पौडेलले मलाई टिकट दिनु होला र, त्यस्तो पनि सम्भव छ भने यो सब छोड्नुहोस् क्या, यस्ता कुरा गर्ने होइन नि, यस्ता कुरा गर्ने होइन, तपाईँ उम्मेदवार हो बस त्यति हो मैले जानेको कुरा, तपाईँ प्रिपेयर हुनुहोस् भन्नुभयो एक दिन।
ए
त्यसपछि के हो त खै थाहा छैन, मैले कसैलाई भने पनि छैन, होइन, कसैलाई भने पनि छैन कि यहाँ पनि कमिटीमा भनेको छैन। टिकाराम खड्काको नाम तुलसीपुर कमिटीले यो निर्वाचन क्षेत्रले त्यो सिफारिस गरिल्यो, जबकि मेरो कहीँ कहीँ लबिङ छैन। दाङ जिल्ला कमिटीले पनि चाहिँ पुच्छरमा पठाइदियो, पुच्छरमा पठायो दाङ जिल्ला कमिटीले, लास्टमा पुच्छर नहोस् नै भनेर पठाएको थियो, तर त्यही नाम पहिलो भइदिएछ।
ए लास्टमा अन्तिममा नाम ए
माथि गएपछि प्रदेशमा गएपछि पहिलो भइदिएछ। म त मेयर भएर म आफै छकदङ्ग भएँ कि मेरो दिमागमा म मेयर बन्ला भने सपनै थिएन क्या कमरेड, सही कुरा हो यो।
अब टिकट पाइयो, अब फेरि जित्न पर्यो। अब
ओमेनजीले बुझ्ने कुरा के हो भने मेरो दिमागमा म उम्मेदवार हुँ भन्ने थिँदै थिएन। अब घोषणा भइगयो, त्यसपछि म दगुर्दै गएर के गरेँ भने त्यो अलिअलि घनश्यामले मलाई भनिसक्नु भएको थियो, तय होस् है, तय होस् है, तय होस् है, जाति बस्यो तय होस् भनिरहनु भएको थियो, तयार हुनुहोस् है, मानसिक हुनु है, हार्ने कुरा नगर्नुहोस् है, उठ्दिन नभन्नुहोस् है भनिराख्नु भएको थियो। मैले यसो सोचेँ, तमाम कार्यकर्ता हुनुहुन्छ पार्टीभित्र, खारिएका, दुःख पाएका, कैयन मुद्दा मामिला झेलेका पुराना साथीहरू पनि हुनुहुन्छ। अब मैले जित्नु मै हुँ हुन त मैले जित्ने कुराको ऊ त गर्नु पऱ्यो। मैले अघि भने नि दलाल पुँजीवादको गोल चक्करमा पार्टी बेलामा फस्छ भनेर। म पनि एक अलिअलि अलिअलि चाहिँ के अरे कानेर चाहिँ म गएँ भने कम्युनिटीमा गएँ। कम्युनिटीको हिसाबले कुल जनसङ्ख्यालाई हेऱ्यो भने चौधरी जनसङ्ख्या चाहिँ राम्रो छ तुलसीपुरमा। 34% हाराहारी चाहिँ के अरे जनसङ्ख्या चाहिँ थारूहरूको समुदाय छ, हेर्नुहोस्, बस्तीहरू छन्। अनि चौधरी कम्युनिटीको उम्मेदवार नभइकन हामी त चुनाव जित्दैनौँ। म उम्मेदवार हुने रे अनि चुनाव जित्ने आधार के त हामीसँग? जित्दैनौँ। अब हिजो जित्यो, माहौल थियो, माया पनि शिरोमणि आचार्यको नामले चाहिँ शिरोमणिको योगदान थियो दाङ जिल्लामा, इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको शिक्षक आन्दोलनदेखि लिएर पार्टीका सारा चाहिँ प्रवास र चाहिँ नेपालका धेरै कमिटीहरूमा उहाँ आफू संलग्न भएर गरेको एउटा त्यागी नेतामा गनिनुहुन्थ्यो शिरोमणि। शिरोमणिको नामैले चाहिँ माया काफी हुनुभएको थियो होइन, मायालाई जित्न सजिलो भयो। घनश्याम पाण्डे उपमेयर भएर बसिसक्नु भएको थियो र चाहिँ उहाँ एउटा चाहिँ युवा पनि हुनुहुन्थ्यो, उहाँ उपमेयर जित्नुभयो। मेयरका निम्ति चाहिँ घनश्याम पाण्डे भनेको बौद्धिक मान्छे होइन, एउटा चाहिँ के अरे बौद्धिक चाहिँ सिर्जना गर्दै चाहिँ सारा उद्यमशीलताको चाहिँ अभियानमा लागेको मान्छे, ल ऊ आउँदा केही हुन्छ भन्ने थियो। मान्छेलाई धेरै ठुलो आशा घनश्यामसँग थियो। घनश्यामले ठ्याक्कै चाहिँ शिरोमणि मतलब मायालाई जोडिसकेपछि उहाँलाई सजिलो भयो जित्नलाई। 6000 भोटले जित्नुभयो चाहिँ घनश्यामले, मतलब 6500 मतले जित्नुभयो। अनि म कहाँ आउँदा अब मैले यसो कल्पना गरेँ कि के होला भने, अनि यसो मैले दुईवटा निर्वाचनमा, घनश्यामको निर्वाचनमा र त्यसपछि चाहिँ प्रदेश सांसदको निर्वाचनमा खेक्री झोला चाहिँ बोकेर हाम्रो प्रचारमा आउनु भएको छ सानी चौधरी। म पनि राम्रै चिन्दिनँ, प्रचारमा आइरहनु भएको छ। हेर्नुहोस्, विचारै नभए, भावनै नभए कोही मान्छे पैसा त लाग्दैन नि। अनि घनश्यामको पनि पुरै प्रचारमा लाग्नुभयो, अनि त्यो सांसदको बेलामा पनि प्रचारमा लाग्नुभयो। त्यो भनेपछि त पार्टीकै मान्छे रहेछ, शुभचिन्तक रहेछ। उहाँको विचार नभए किन आउला कि दिनदिनै झोला बोकेर आउनु भएको छ। अनि त्यसपछि मलाई के लाग्यो भने सानी चौधरी यो बेसमा काम गरेको सामाजिक एउटा सहजकर्ताको काम गर्नुभयो, बेसमा काम गरे हुनाले एक खालको चौधरी कम्युनिटीमा उहाँको अलिकति प्रभाव पनि होला, चिनजान पनि होला र पढ्नु पनि भएको छ, पढे लेखेको मान्छे हो। पढे लेखेको मान्छे हुँदाखेरि खपत गर्नलाई ठिकै होला भन्ने मान्यता राखेर मैले प्रस्ताव लिएर गएँ। कहाँ उठ्ला म चुनावमा उठ्दैन, दा त्यस्तो चुनाव सुनावमा लाग्दैन, तपाईँहरूलाई सहयोग गरे पो हो, म उठ्दिनँ भन्नुहुन्छ। नभन्नुहोस् त, तपाईँ चुनाव जित्नुहुन्छ।
अहिलेको उपमेयर सानी चौधरी,
उपमेयर सानी चौधरी चुनाव जित्नुहुन्छ, उपमेयर बनाउँछु तपाईँलाई मैले। साँच्चै बनाउनुहुन्छ? साँच्चै बनाउनुहुन्छ? बनाउँछु म तपाईँलाई भने आइगएँ म। त्यसपछि मैले यसो सानी चौधरीका निम्ति सबै ठाउँ फोन गरेर ल सानी चौधरीको नाम छोडेँ, अरू जसलाई राखे नि भयो होइन, जसलाई राखे पनि अरू नाम तिनवटा नाम राख्नेमा एउटा सानी नछोडिदिनु भनेपछि सबै साथीहरूले चाहिँ सानी चौधरीको नाम राख्दा पहिलो नाम आयो, दोस्रो नाम अर्को आयो, तेस्रो नाम अर्को आयो होइन। यसरी जल्दा बल्दा नेता कार्यकर्ताको खानी छ, हामी कहाँ त अभाव त छैन। आयो, आइसकेपछि त उहाँ त म त उठ्दिनँ भनेर फोन गर्नु मलाई त यस्तो सुने मैले, म त चुनाव उठ्दिनँ। पछि गएर नभन्नुहोस् उपेन्द्र साहब, अरे के अरे सानीजी म्याम, तपाईँले चुनाव जित्नुहुन्छ, बास यति हो। हेर्नुहोस् न, एकपटक सामाजिक काम गरेर पनि हेर्नुहोस्, तपाईँले जे कल्पना गर्नुभएको थियो सामाजिक रूपमा सामाजिक रूपान्तरण गर्ने जो चाहना राख्नु भएको थियो त्यो चाहना तपाईँको हातले गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँ नै नभन्नुहोस् है। जसरी मलाई घनश्याम कमरेडले भन्नुभयो, पार्टीको नेताले भन्नुभयो, त्यही गरेर मैले पनि त्यही सूत्र प्रयोग गरेर नै नभन्नुहोस् है, हुन्न नभन्नु होला है भने सानी चौधरीको नाम दाङबाट प्रवेश गर्न बित्तिकै झ्याप्पै चाहिँ शङ्कर पोखरेललाई चाहिँ सुजिता शाक्यकोमा गयो। आहा क्या राम्रो मान्छे चाहिँ तपाईँले कम्युनिटीको मान्छे नेता ल्याउनु भयो। कम्युनिटीलाई चलाउने कुरा मुख्य कुरा हो चुनावमा, यो धेरै राम्रो कुरा हुनु। झ्याप्पै मेयर उपमेयर भइयो, चुनाव पनि जित्यो। तपाईँहरूलाई थाहा छ 3700 चान्चुन भोटले चाहिँ मैले जितेँ, उहाँले त लगभग 10,000 मतको अन्तरमा कति जित्नुभयो होइन, ठुलै मतको चाहिँ अन्तरमा जित्नुभयो। भने त्यति बेलाको नेकपा एमालेप्रतिको आकर्षण पनि थियो, त्यो टिकारामको आकर्षण मात्रै, सानीको आकर्षण मात्रै होइन, नेकपा एमालेको कमिटी र उहाँ त्यो प्रतिबद्ध कार्यकर्ताहरूको चाहिँ के अरे एउटा अठोट चाहिँ जो क्रियाशीलता थियो त्यो नै सम्पत्ति थियो, पुँजी थियो। जुन पुँजीको कारणले चाहिँ तुलसीपुरमा टिकाराम खड्का मेयर भयो। मेयर हुँदासम्म मेयर हुन्छ कि हुन्न थाहा थिएन, उसलाई विश्वासै थिएन।
अब तपाईँ मेयरमा निर्वाचित हुने बित्तिकै तपाईँले के सोच्नुभयो, कसलाई सम्झिनुभयो?
पहिलो कुरा त मेयरमा निर्वाचित हुँदाखेरि मैले सम्झने मेरो वर्ग हो कि म आफै पनि सुकुम्बासी, आजका दिनसम्म म सुकुम्बासी नै हो। ती सुकुम्बासीलाई सम्झेँ मैले। मेरो पहिलो एजेन्डामै, पहिलो निर्णयमै सुकुम्बासीहरूको समस्यालाई हल गर्नका निम्ति पहल गर्ने अठोटका साथ मैले पहिलो निर्णय गरेको छु। पहिलो निर्णय, पहिलो रजिस्टरमा मैले सुकुम्बासी समस्या हल गर्ने भनेर पहिला सम्झेँ। दोस्रो, हामीसँग रहेका गरिब, विपन्न, असहाय, बेरोजगार मान्छेहरूलाई कसरी रोजगार सिर्जना गर्न सकिन्छ, कसरी उनीहरूलाई चाहिँ के अरे समाजमा गरी खाने गराउन सकिन्छ भन्ने खालको कुरालाई नै मैले सपना देखेँ। तेस्रो चाहिँ के अरे यो सहरको सुन्दरतादेखि लिएर सहरको सामाजिक विकास कसरी गर्न सकिन्छ, के अरे मानवीय विकास कसरी गर्न सकिन्छ, हामीसँग भएको पर्यटनको चाहिँ के अरे जो सम्भावना छ त्यसलाई कसरी जोड्न सकिन्छ, यिनै यिनै कुरामा चाहिँ मेरो एउटा खालको चाहिँ प्रयत्न भयो।
भनेको तपाईँले निर्वाचन जित्ने बित्तिकै तपाईँले जनतालाई सम्झिनुभयो, त्यो पनि गरिब निमुखा सम्झिनु।
गरिब विपन्नलाई सम्झेँ, त्यो पनि सुकुम्बासीलाई सम्झेँ।
अब तपाईँ मेयर हुँदै गर्दाखेरि त्यति बेला बाल्यकालमा सङ्घर्षका दिनहरू, कठिन दिनहरू पार गरेका बुवा आमा आफ्नो साथमा भइदिएको भए कस्तो हुन्थ्यो भन्ने लाग्दैन?
अब मैले तपाईँलाई कति सम्झना गर्नुभयो, मेरो कान्छी आमा भन्नाले मेरो बुवाले मेरो आमा बितेपछि अझ त्योभन्दा पहिलो कुरा गरेँ मैले। मेरो आमाले छोरा भएनन् भनेर आमा आफैले गएर छिमेकी कहाँ गएर कान्छी आमा ल्याउनु भयो, बालाई कान्छी आमा ल्याइदिनु भयो।
ए
मेरो आमाले छोरा भएनन्, छोरा मरे मेरा भएनन्, मेरो कर्मै सौताने कर्म हुनसक्छ, मबाट जन्मेन भन्यो भने मेरो चाहिँ सौताबाट त जन्मेला नि भनेर बिहा गरिदिनु भयो हो। अनि बिहा गरेर ल्याएर चाहिँ ती सौताने आमा र बालाई चाहिँ दाङमा गएर जोत खन गरेर खाऊ, म यहाँ गृहस्थी गर्छु भनेर गृहस्थी एक्लै गृहस्थी गर्दा आफू खसेर मर्नुभयो।
ए
बा आमा यतै हुनुहुन्थ्यो होइन। अनि बा चाहिँ अब श्रीमतीको क्रिया गर्न बाला कसैले कान्छी आमालाई पनि उडाइदियो है, कसैले अब मैले फेरि कसैले उडाइदियो।
ए ठिक छ, ठिक छ, हजुर।
अनि मैले सम्झेँ, आमा सम्झेँ कि म आमाले कान्छी आमा ल्याएकै कारणले म जन्मेँ भन्दा आज मेरो आमा को हो त भने कान्छी आमा सम्झेँ, खोजेर ल्याएर त्यस दिन चाहिँ जुलुसमा सामेल गरेको छु। तपाईँले कति कल्पना गर्नुभयो, कान्छी आमालाई ती कान्छी आमा होइन मेरो बासँग नहुँदा नहुँदै पनि मेरो बाबाट अर्को कहाँ गइसके आमालाई पनि मैले ल्याएर त्यस दिन फुपूलाई, मेरी कान्छी फुपूलाई होइन, फुपूलाई, मेरी दिदीलाई, आमा सरहको भूमिका निर्वाह गर्ने मेरी दिदी जो सीता ओली उपमेयर पनि चाहिँ माओवादीको तर्फबाट चुनाव उठेकी थिइन्, उनको आमा मेरी दिदीलाई र मेरो चाहिँ त्यति बेलाको कान्छी आमा, यसरी सोध्नु होला, त्यति बेलाको कान्छी आमालाई ल्याएर फुपूलाई, कान्छी आमालाई, दिदीलाई ल्याएर पहिलो चाहिँ टिका माला आशीर्वाद ग्रहण गराउने काममा लगाएँ मैले।
ए उठ्नु भएको थियो, बुझेँ बुझेँ बुझेँ। विजय जुलुसमा।
पहिला मलाई टिको लाउँदा सबभन्दा पहिला टिको लाउने हुन्छ नि, उहाँलाई ल्याएर फुलमाला लाउन लगाएँ दिदीलाई।
ए
आमा हो नि त मेरो दिदी त, उमेरले दिदी र मेरो डिफ्रेन्स पनि छ र दिदीले त अब म आफूले गरी खाने नहुन्जेलसम्म सधैँभरि दिदीले मलाई के कसरी पाल्ने, कसरी उसको जीवनलाई चाहिँ चलाउने, के गर्ने भन्ने कुरामा चिन्ता गरिरहने मान्छे हो।
हो हो,
अनि मेरी कान्छी फुपू जीवितै हुन्छ, आज पनि जीवितै हुनुहुन्छ। कान्छी फुपूलाई बाको सट्टा कान्छी फुपूलाई सामेल गरेँ, आमाको सट्टा कान्छी आमालाई सामेल गरेँ होइन।
ल्याउनु भयो, ल्याउनु।
अनि दिदीलाई चाहिँ मैले ल्याएर सामेल गरेर अनि उहाँको हातबाट चाहिँ के अरे मतलब टिका ग्रहण गरेर बल्ल म चाहिँ जुलुसमा गएको। त्यो एउटा ऐतिहासिक कुरा हो हेर्नुहोस्। अनि त्यसपछि अहिले सम्बन्ध राम्रो छ, आमासँग पनि मेरो आवत जावत राम्रो छ। म दसैँमा टिको लाउन जान्छु होइन।
ए
विगत मैले सबै भुलेँ, मेरो आमा सम्झेँ र आमा अहिले पनि सम्झिराखेको छु होइन। सम्मान गर्छु, मैले फुर्सद भए जान्छु, फुर्सद भएन भने पनि कहिलेकाहीँ के छ आमा भन्छु, भाइ मार्फत खबर पठाउँछु, बुहारी मार्फत खबर पठाउँछु होइन। त्यो सम्बन्ध भनेको मेरै आमा, मलाई जन्माएको आमा सोच र सम्मान मैले दिएको छु क्या। यस्तो हुन्छ कहिलेकाहीँको चाहिँ अब इतिहासको कालखण्डमा भएका घटनाहरूले मान्छेलाई यसरी एक ठाउँमा ल्याइदिन्छ। यो एउटा अनुभवको कुरा हो। दोस्रो तपाईँले भनेको कुरा के हो भने मेरो यो अर्को अठोट थियो, म भ्रष्टाचार मुक्त तुलसीपुर बनाउँछु भन्ने अठोट गरेँ। मलाई तपाईँ हिजो जे देख्नुहुन्थ्यो म मेयरभन्दा आज पनि त्योभन्दा कहीँ केही चिजमा अन्तर देख्नुहुन्न होइन। केही चिजमा, एउटै चिजमा अन्तर देख्नुलाई गाडी चढेर हिँडेको छु बस।
त्यही हो। हिजो तपाईँहरूका पुच्छर लाएर चाहिँ मोटरसाइकल चढ्यौँला, साइकलको पुच्छर लाएर म साइकलको पछि लागेँ होला, हिँड्ने बेलामा हिँडेँ होला, सार्वजनिक बस चढेँ होला। पार्टी अध्यक्ष हुँदा पनि सार्वजनिक बस चढेर 6 वर्ष 7 वर्ष दाङ जिल्लाको प्रमुख भएर काम गरेँ। सार्वजनिक बस चढेँ। मैले कसैलाई कार्यकर्तालाई मैले दबाबमा पारेर मलाई त्यहाँ लैजाऊ त्यहाँ ल्याऊ भन्ने एक रुपियाँ पनि पार्टीभित्र बस्दा एक रुपियाँ पनि लेबी उठेको पैसाबाट पार्टीले नलिएको व्यक्ति म हुँ। पार्टीभित्र पनि त्यत्रो ऋणको चाहिँ लक्ष्मण आचार्यदेखि नरुलालसम्म आउँदाखेरि ऋणको थुप्रो थियो, 22-23 लाख ऋण थियो, 19 लाख रुपियाँ पार्टीमा ऋण तिरेर ऋणमुक्त पार्टी बनाएको मान्छे म हुँ। मैले यहाँ पनि त्यही कल्पना गरेँ।
भनेको टिकाराम खड्का सत्तामा पुग्दाखेरि पनि हिजो जे थियो आज त्यो त्यही छ, उसको आनी बानी व्यवहारमा कुनै चेन्ज छैन।
आज त्यो छ, त्यो छ, म दाबीका साथ भन्छु। अब छ कि छैन तपाईँले हेर्ने, त्यो म आफैले गरे पनि बर्ता हुन्छ होइन। तपाईँले यो हेर्नु पऱ्यो कि म हिजो मेयर बन्न बेलाको जुन अवस्थामा थिएँ आज त्योभन्दा कति अन्तर छु नाप्न सक्नुहुन्छ। आज आम जनताले, आम शुभचिन्तकले, आम मेरा चाहिँ मसँग प्रतिद्वन्द्व गर्नेले पनि नाप्नुपर्छ कि मेरो हैसियतमा तलमाथि केही भयो कि भन्न त मान्छेले के भनिदिन्छन् भने, म सुन्छु चिया पसलमा, तपाईँहरू कहाँ पनि सुनाउँछन् होला, टिकारामले घर हाल्यो रे काठमाडौँमा, टिकारामको त जग्गा छ रे बर्दियामा। कुनै बेलामा कमरेड वामदेव गौतमको कमिटीभित्र रहँदाखेरि एमाले भित्रका साथीहरूले वामदेव गौतमले बर्दियामा जग्गा किनिदियो त्यसैले ऊ माल्यामा लायो भन्थे कि। यस्ता अराजनीतिक र अनैतिक कुरा गर्नका निम्ति छुट छ कसैलाई पनि, त्यो मुख बुझ्न सकिँदैन, बुझिरहन्छन्, मतलब बोलिरहन्छन्, बोल्छन्, तर अन्तत उनीहरू पागल हुन्छन्, सेदिन्छन् के।
अब हामीले सुन्ने गरेको तपाईँको गुनासो अलिअलि टेलिफोन उठ्दैन भन्ने मात्र कुरा छ, त्यस्तो केही छैन।
ठिक हो, यो पनि ठिक हो। यसमा पनि के हो भने टेलिफोनको पनि सीमा हुँदो रहेछ कि। अब साँझका टेलिफोन अलिक खतरनाक हुन्छन्, दिउँसो ठिकै हो होइन। दोस्रो चाहिँ के हो भने मैले सचिवालयको जो छ नि, सचिवालय व्यवस्थित गर्न सकिनँ, किन पहिला सचिवालयमा राखेँ, अब गोकर्ण पौडेल पढ लेखेको केटा, राम्रो केटा लिएर राखेको थिएँ। अनि पछि साथीहरूले फेरि भने होइन यो चाहिँ उसलाई के अरे यो राम्रो छ, यो मिडिया सिडिया आदिमा राम्रो छ, ठिक छ, उसलाई गणेशलाई लिएर आउनु पऱ्यो भने, म फेरि कति सोझो मान्छे हुन्छ भने माने पनि, ल्याएँ पनि। तर कस्तो भयो भने पछि प्रदेश सरकार के के केले चाहिँ उ गर्यो, चिठी लेख्यो, अख्तियारले के केले चिठी लेख्यो, विभिन्न के हैसियत छ र तैँले सचिवालय राखिस्, कहाँ छ कानुनमा व्यवस्था भनेर चिठी लेखिसकेपछि र अनि उहाँहरूले खाएको चाहिँ बेरोजी हुने स्थिति भइसकेपछि मैले उहाँहरूलाई सल्लाह गरेर खुसी राजीका साथ म मौका पर्दा र कानुनले प्राप्त हक प्राप्त गरेँ भने म तपाईँहरूलाई सचिवालय लिएर राखुला, र हक प्राप्त गरिनँ भने केही छैन, मलाई सहयोग गर्नुहोला।
चिठी लेख्यो।
अब मैले आजका दिनबाट तपाईँहरूलाई कामबाट मुक्त गरेँ, जिम्मेवारी मुक्त गरेँ भने अब मै नै हुँ, सबै फोन उठाउने मै नै हुँ होइन।
हो
मै उठाउँदा कहिले म सभामा भाषण गरिरहेको हुन्छु, कहिले चाहिँ प्रशिक्षणमा प्रशिक्षण गरिरहेको हुन्छु, कहिले चाहिँ के अरे तपाईँहरू जस्तै साथीभाइहरूसँग गफ गरिरहेको हुन्छु। तर तपाईँ म मेरो कार्यकक्षामा गएर फोन मात्रै उठाएपछि तपाईँ राम्रो मान्नुहुन्छ र? मान्नुहुन्न नि। अब बाहिरको मात्रै महत्त्व गऱ्यो भने त फोनै अर्कामा टङ्गिरहन्छ, हाम्रा कुरा सुन्दै सुन्दैन, कस्तो मेयर रहेछ, त्यहाँ गयो अघिपछि फोन उठाउँदैन, त्यहाँ गयो फोन फेरि चाहिँ के अरे कुरा गरेर मन फोनमा टङ्गिरहन्छ, दुइटै आरोप लाग्छ कि।
हो हो
त्यसैले के हो भने सकेसम्म इमर्जेन्सी कल आयो भने मैले गरेकै हुन्छु फर्काएर, नै भने यस्तै सामान्य हलो यार खाइस् चिया खाइस् भात खाइस् भन्नेको धेरै महत्त्व चाहिँ मैले लिएको छैन। त्यसले के गर्छ भने समय मात्रै वेस्ट गर्छ। काम गर्ने मान्छे मेरो बुग्रामा पनि गइहाल्छ, त्यो मलाई भेटिहाल्छ, काम गर्ने मान्छेले छोड्छ र मेरो बुग्रामा गएर काम गराउँछ नि। काम गर्ने मान्छे मेरो कार्यकक्षामा गर्छ। मलाई 8 बजे आयो भने 8 बजे आउँछु, 6 बजे आयो भने 6 बजे आउँछु, रातिसम्म बसौँ भने बस्छु। म 24 घन्टा तपाईँहरूको माझमा छु भने फोनले मलाई रोक्या त छैन। घटना कुनै भयो म त्यो ठाउँमा पुगेकै छु, कोही मऱ्यो मानव लगेर गएकै छु, म मलामी बनेकै छु। मैले सामाजिक हिसाबले त कहीँ पनि छोड्नेवाला त छैन। अब कुन मेरो विचारको मऱ्यो कि मान्छे मर्ने कुरा हो, जुनसुकै विचारको भए पनि म सामेल भएकै छु। यो हाम्रो संस्कार पनि हो, संस्कृति पनि हो। त्यो संस्कार संस्कृतिबाट मलाई त मानव बोकिस्, तेरो विरोध छ कसैले भन्यो भने मैले धन्यवाद भन्छु होइन। त्यो मेरो कुरा हो, त्यो उसको कुरा भन्दा पनि मेरो कुरा हो। त्यसैले सकेसम्म जनतालाई, जनताका आवाजलाई, जनताका समस्यालाई इग्नोर गर्नुहुन्न, सम्मान गर्नुपर्छ भन्ने कुरा म सदा तयार छु। तर के भइदिन्छ भने साँझ नै एकछिन भन्नुभयो, साँझ म यहाँबाट दिनभरि थाकेर गएको हुन्छु। तपाईँहरू देख्नुहुन्छ भिडभाड, कार्यक्रमहरू पनि 4वटा 5वटा कार्यक्रम भइदिन्छन्। एउटा मान्छेले 5 ठाउँ भ्याउँदाखेरि कति समय लाग्छ? तपाईँ आफै अनुमान।
भनेको बिहान पनि जनताहरू गइपुगेका हुन्छन्, साँझ घर जाँदाखेरि जनताहरू पुग्यो बसेर अगाडि गएर बसिराखेका हुन्छन्।
जनता पुग्नु भएको हुन्छ, साथीभाइहरू पुग्नु भएको हुन्छ भने कार्यक्रमहरू पनि दिनमा चाहिँ भइराखेका अवस्था हुन्छन्। कार्यक्रममा बिचमा पनि तनाव भइरहेको हुन्छ, कहिले को वडा अध्यक्ष रिसाउँछ, कहिले को को रिसाउँछ, कहिले को रिसाउँछ, कहिले त्यहाँ कर्मचारी रिसाउँछ। यो त सत्ता न हो नि। नेतृत्वमा हुँदाखेरि त आलोचना आउँछ नि। म नेतृत्वपछि त मलाई कसले आलोचना गर्छ? आजै हो नि त आलोचना गर्ने। त्यो पनि राम्रो गरोस् भन्ने आशैले आउँछन्, सकियोस् भन्नेहरूले पनि राम्रो गरोस् भन्ने हो क्या। यो सालालाई ठिक गर्नुपर्छ भनेर आलोचना गर्यो भने पनि उसलाई सुध्रियो है भन्ने अवसर हो, त्यसलाई पनि ग्रहण गर्नुपर्छ। त्यसलाई धेरै खण्डन मण्डन अनि पुरा टिप्पणी गरेर चाहिँ दोहोरी खेल्नु जरुरी छैन। मलाई कहीँ देख्नु भएको छ दोहोरी खेले? जसले जे भन्छ हाँसेर हा हा गरेर पचाएको छु। घनश्यामबाट सिकाएको त्यही हो क्या, मैले हाँसेरै पचाएको छु।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, किनभने हामीले 1 घन्टाभन्दा बढी कुरा गरिसक्यौँ होइन।
ए
अन्तिममा 10 सेकेन्डमा छुटेका त्यस्ता कुराहरू के छन् तपाईँले भन्नुपर्ने यहाँबाट?
अनि केही छैनन्, सबै चिज तपाईँहरूले ल्याइसक्नु भएको छ। मूलत म आजका दिनसम्म मेयर छु र मेयर भएको नाताले बाँकी निर्वाचन नहुँदासम्म 6 महिना 7 महिना मेयरकै हैसियतले चाहिँ म काम गर्नुपर्ने हुन्छ अर्को मेयर नआउँदासम्म। त्यति बेलासम्म मैले कुनै पनि समुदाय, दलित हो, अशक्त हो, बिरामी हो, गरिब हो, विपन्न हो, विपद हो, कुनै पनि समुदायलाई मेयरले चाहिँ के अरे सहयोग गरेन भन्ने पार्दिनँ। मैले सबैलाई, कसैलाई पनि फिर्ता पठाएको छैन। आएका साथीभाइ गरिब विपन्न जो देख्दाखेरि अहिले तपाईँले देख्नु भएको छ विद्यालयमा हामीले चाहिँ निःशुल्क पढाउने, गरिब विपन्न भनेर निःशुल्क पढाइरहेको छौँ। करिब 3000 विद्यार्थी त्यहाँ पढिराखेको अवस्था छ होइन। हामीले चाहिँ के कम्तीमा जे गरेका छौँ, आज पनि विपन्नहरूले औषधि पैसाकै कारणले चाहिँ उपचार गर्न नपाउने हो भन्ने अवस्थालाई अन्त्य गर्न बजेटको पनि सुनिश्चितता गरेका छौँ। तपाईँले देख्नु भएको छ कृषि क्षेत्रभित्र अहिले एउटा ठुलो क्रान्ति भन्छु मैले भन्ने क्रान्ति भने तपाईँहरूले कस्तो ठान्नु भएको छ बुझ्नुहोस्। मैले करिब 6 करोड चाहिँ पैसा अहिले कृषि क्षेत्रमै चाहिँ लगाएको छु। त्यो यान्त्रिकदेखि लिएर बिउ बिजनका कुरादेखि लिएर अनि चाहिँ घरगोठको सुधारदेखि लिएर मतलब उत्पादन गर्ने वस्तुहरूको बजारीकरणको निम्ति सारा साधनहरूबाट चाहिँ नगरपालिकालाई एक खालको चाहिँ महसुस हुने गरी गर्नुपर्छ भन्ने गरेको छु। मलाई दुईवटा सालमा यो ऊ थिएन, अवसर थिएन। दुईवटा सालमा कुनै पनि सरकार हुन्छ, सरकारको कारणले गर्दाखेरि पुरानो सरकारको कतिपय कामहरू हुन्छ, अहिले पनि मैले बोकाएरै जाने हो, यसमा कुनै दुई मत छैन। किनभने काम गर्दाखेरि त अब मतलब धेरै काम गरिन्छ नि त। स्रोत, आन्तरिक स्रोत उठेन भने हामीले 52 करोड उठाउँछौँ भनेर गफ लाग्यौँ, तर जन्न तन्न 23 करोड उठ्यो क्या। अब तपाईँ हेर्नुभयो भने 52 करोड र 23 करोडको बिचको कति भयो त? दायित्व त भएन, त्यो दायित्व भयो नि।
भयो।
अहिले सङ्घ र प्रदेशको गरेर चाहिँ 32 करोड दायित्व त आजै छ नि। अन्त वडाहरूको दायित्व हेर्नु भने 4 करोड थपिन्छ होइन, 36 करोड दायित्व त अहिले छ। हामीले 36 करोड उठायौँ भने बराबर होला होइन, उठाउन सकेनौँ भने के हुन्छ? त्यो दायित्व हुन्छ भने हामीले योजना बनाएर अगाडि बढ्ने कुरा होला। अहिले कहिले कहिले 42 करोड रुपियाँ हामीले चाहिँ जो आन्तरिक रूपमा 23 करोड चाहिँ उठाउन सफल भयौँ भने अरू भूमि करदेखि लिएर सबै गरेर चाहिँ 42 करोड रुपियाँ हामीले चाहिँ उठाएका छौँ। अब यसबाट चाहिँ हामीले अबको आगामी दिनमा सकेसम्म जनतालाई सेवा गर्ने गरी जाने कुरा, खास गरी सुकुम्बासीहरूको कुरा, सुरुको कुरा फेरि अन्तिममा दोहोऱ्याएँ। हिजो पनि हामी सुकुम्बासी आयोगले बोलाएर सुकुम्बासी समस्या समाधान समिति भन्दो रहेछ, उहाँहरूले बोलाएर ल चाहिँ लौ सुचारू गर्नु पऱ्यो कामकाजलाई 21 दिनभित्रमा पुनः चाहिँ फारम चाहिँ आह्वान गरेर जेन्जीको बालामा जलेका सबै कागजात चाहिँ पनि अपडेट गरेर प्रमाणीकरण गरेर अहिले चाहिँ बाजे बा र आफू 3 पुस्ताको रेकर्ड राखेर, 3 पुस्ताकै रेकर्ड राखेर तपाईँहरूले ती फारमहरूलाई अपडेट गरेर चाहिँ 21 दिनभित्रमा फारमहरूलाई चाहिँ के अरे कलेक्सन गरिदिनुहोस्। त्यसपछि गएर हामी 500 दिनभित्रमा चाहिँ पूर्जा हात हातमा दिनुपर्ने हुन्छ। त्यो अघि चाहिँ वडा सहजीकरण समितिले सबै प्रमाणीकरण गर्ने काम सक्दिनु होला। जति काम सक्नु भएको छ विवरण राखेर अहिलेको फर्मेट अनुसारको विवरण राखेर सक्दिनु होला। नगर सहजीकरण समितिले कार्यपालिकामा लगेर पास गराएर चाहिँ यता जिल्लामा पठाइदिनु होला। पूर्जा हामी दिने काममा लाग्छौँ। यसका निम्ति चाहिँ तपाईँहरूले आफ्नो जे जनशक्ति छ त्यहीलाई गर्नुपर्छ भनेर भन्नुभएको छ। हामीसँग जनशक्ति त अभाव छ, त त्यसका बावजुद पनि मैले पनि पैसो चाहिँ पोहोर पनि 1.5 करोड राखेको थिएँ, हामीले खर्च गर्न भ्याएनौँ। अहिले पनि 1 करोडभन्दा बढी पैसा मैले राखेकै छु, 1.5 करोड करिब करिब राखेको छु। मैले गाउँ गाउँमा चाहिँ के अरे मतलब अमिनहरू ल्याएर नाप्ने काम सुरु गर्छु। नापेर ठिक गरेर गयो भने अर्कोले आएर पूर्जा दिएला केही बात छैन, तर कामका निम्ति चाहिँ हामी एकदम हाजिरी छौँ। अब त्यसका निम्ति तपाईँ मार्फत मैले सूचना गर्ने अवसर पनि प्राप्त गरेँ। सुकुम्बासी समस्या समाधानका निम्ति मेयर एकदम दत्त चित्तका साथ अगाडि बढ्छ। सकेसम्म हामी जाँदासम्म केही थान चाहिँ पूर्जा चाहिँ हातमा दिन्छौँ, नभए दिने लायक बनाएर जान्छौँ।
हस्, यहाँसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै
धन्यवाद। ओबेनजी, बिहानै मलाई त राजनीतिक कुरा सोध्नुहुन्न होला, अब केन्द्रको कुरा सोध्नुहुन्छ कि प्रदेशको कुरा सोध्नुहुन्छ कि के सोध्नुहुन्छ भन्ने भित्रभित्रै लागिरहेको थियो। बोल्दा भोलि फेरि चर्चा होला, भाइरल होला, कोही रिसाउला, कोही खुस होला भन्ने थियो। मेरै विषयमा सोध्नुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै यस्तै अवसर फेरि दिनुहोला। धन्यवाद।